INI पोडकास्टलाई माया गर्नुहुने आदरणीय दर्शकहरूमा गुड मर्निङ अनि नमस्कार पनि। नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। सबभन्दा पहिला यहाँहरू सम्पूर्णमा यो विजयादशमीको सुख, शान्ति, समृद्धि र उन्नतिको कामना गर्दछ INI podcast. दर्शकहरू, आज हामीले एकजना फेरि पनि अत्यन्तै समसामयिक विषयमा चर्चा गर्नका लागि, विश्लेषण गर्नका लागि पात्र निम्त्याएका छौँ। शुभेच्छु देवान राई, जो पछिल्लो समयमा राजनीतिमा निकै गहन तरिकाले विश्लेषण गरेर आफूलाई उभ्याइरहनु भएको छ। गत भदौ 23 र 24 पछाडिको यो आन्दोलन पछाडि देशमा आएको परिवर्तन, खास गरी राजनैतिक परिवर्तन र यसको परिणाम के हुन्छ भन्ने कुरामा केन्द्रित रहेर आज हामी केही कुराकानी गर्दैछौँ। शुभेच्छुज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद बाबुजी।
सबभन्दा पहिला चाहिँ विजयादशमीको धेरै धेरै शुभकामना।
तपाईँ लगायत सबैलाई यो फोरमबाट शुभकामना विजयदशमीको।
अब यतिखेर माहौल नि, मुलुकको माहौल, समाजको परिस्थिति एकदमै फरक छ। अनपेक्षित रूपले भदौ 23 र 24 पछाडिको परिस्थितिलाई हेर्ने हो भने एकाएक राजनैतिक परिवर्तन भयो। मलाई कस्तो लाग्छ भने कतिलाई चाहिँ यो दोस्रो र तेस्रो पुस्ता जो राजनीतिमा सक्रिय रूपमा लागिरहनु भएको थियो, उहाँहरूको लागि यो निकै सहज भयो कि जस्तो लाग्छ। मात्रै राजनीतिक हिसाबले, यो अरूको आर्थिक हिसाबबाट यसले पुर्याएको क्षतिका कुरालाई नगरिकन, नजोडिकन राजनीतिक रूपले चाहिँ जो धेरै लामो समयदेखि त्यही व्यक्ति भइरहेको अवस्थामा, अझ भनौँ अलिकति अनुभवी व्यक्तित्व, बुढापाका भन्ने शब्द पनि छ, बुढापाका नेताहरूले त्यो बसिरहेको, त्यो आसन जमाइरहेको, त्यो पद लिइरहेको अवस्थामा, पुस्तान्तरण नगरिरहेको अवस्थामा अब यो आन्दोलनले चाहिँ कता कता दोस्रो र तेस्रो पुस्तालाई चाहिँ सजिलो बनायो कि भन्ने मेरो सामान्य अड्कल हो। वास्तवमा अब यसको सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। तपाईँले एकदम गहिरिरहनु भएको छ, विश्लेषण गर्नुभएको छ, बेला बेलामा केही केही या अनि प्रस्तुत गरिरहनु भएको छ। यसलाई अलिकति समीक्षा गरौँ, त्यो घटनालाई समीक्षा गरौँ, त्यो आन्दोलनलाई। तपाईँले हुन त बेला बेलामा त्योभन्दा अगाडिका केही विभिन्न यो स्थानहरूमा तपाईँले कहीँ कहीँ छनक चाहिँ दिनुभएको थियो, त्यसलाई अलिकति जोडौँ त।
यस्तो हो बाबुरामजी, कस्तो भने अब यो 23, विशेष गरी 23 र 24ले अलिकति होइन नयाँ रूपमा राजनीतिक कोर्स नै चेन्ज गरेको भन्ने कुरा एउटा टर्निङ पोइन्टको कुरा आइरहेको छ। यसलाई चाहिँ राजनीतिक मात्र नभएर अलिकति सोसियल पर्सपेक्टिभबाट पनि होइन, हाम्रो सोसियोलोजीको पर्सपेक्टिभबाट त सामान्यतया एउटा सोसियोलोजिस्ट होइन, समाजशास्त्रीहरूले कस्तो हुन्छ भने एउटा समाजलाई बुझ्नका लागि हरेक दिन मेहनत गरिरहेको हुन्छ होइन, तपाईँको स्याम्पल टेस्टिङ गरेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ होइन, राजनीतिक शास्त्रीले पनि त्यसरी नै अध्ययन गरिरहेको हुन्छ, त्यस्तै इतिहासविदले पनि अध्ययन गरिरहेको हुन्छ समाजलाई बुझ्नुको लागि क्या, होल समाजलाई बुझ्नुको लागि। तर यो 23 भदौ 23 र 24 चाहिँ हाम्रो लागि त्यो एउटा रिफ्लेक्सन क्या, त्यो जसरी त्यो समाजशास्त्रीहरूले बुझ्नु पर्थ्यो त्योभन्दा जति त्यो एकुरेसी आउँथ्यो त्योभन्दा एकुरेट लेभलमा हाम्रो समाज चाहिँ कस्तो छ भनेर देखाइदियो क्या भदौ 23 र 24ले भनेको एउटा ऐना सरह क्या। त्यो एउटा दुर्घटना हो होइन, एउटा मुभमेन्ट हो, त्यो विद्रोह हो, जे हो, तर त्यसले रिफ्लेक्सन चाहिँ म चाहिँ त्यो एङ्गलबाट हेरिरहेको छु क्या। यसले चाहिँ हामीलाई त्यो ऐना नै, जस्तै तपाईँले तपाईँको रूप हेर्नुहुन्छ नि ऐना होइन, त्यो चाहिँ हाम्रो भित्रदेखि नै हाम्रो के के छ भन्ने कुरा देखाइदियो क्या। जस्तै आन्दोलन भयो, आन्दोलनले एक खालके हाम्रो समाज क्रान्तिकारी छ भन्ने देखायो, तर सँगसँगै के पनि देखायो भने हाम्रो समाजमा त लुटेरा पनि छ भन्ने देखायो होइन, विध्वंस मचाउन सक्ने भन्ने पनि देखायो होइन, देशप्रति एकदमै चिन्तित छ भन्ने पनि देखायो होइन। तर सँगसँगै फेरि के पनि देखायो भने यो मानवतै छैन, भित्र घरमा मान्छे बसिरहेछ, बाहिरबाट आगो लगाइदिइरहेको छ होइन, त्यो किसिमको। यो चाहिँ तपाईँको कति वर्ष कति वर्ष समाजशास्त्रीहरूले गर्दा पनि यो एकुरेसी आउँदैन क्या, किनकि मानव जातिहरू चाहिँ कस्तो हुन्छ भने मैले बुझेअनुसार चाहिँ होइन, आफ्नो त्यो कुण्ठा, आफ्नो त्यो रिस, आफ्नो आवेग, आफ्नो आरिस होइन, आफ्नो गलत कुरालाई भित्र कहाँ लुकाएर राखेको हुन्छ क्या, त्यो निकाल्दैन क्या।
हजुर।
तपाईँको समाजशास्त्रीहरूले उसको त्यो क्वेसनरहरूबाट तपाईँको स्याम्पल टेस्टिङ गर्दा हरेक कुरा गर्दा पनि त्यो निक्लेको हुँदैन क्या। तर यो घटनाले चाहिँ त्यो देखाइदियो क्या। त्यसले चाहिँ के हुन्छ भने पोलिटिकल मात्र होइन क्या, अब हाम्रो समाजलाई के चाहिएको छ त होइन, हाम्रो समाजलाई चाहिँ भोलिको दिनमा शिक्षामा के चाहिएको छ होइन, विकासमा के चाहिएको छ भन्नको लागि पनि अब समाजशास्त्रीहरूको लागि ठुलो लेसन होइन, एकदमै ठुलो त्यो के भन्छ त्यसलाई एउटा टर्निङ पोइन्ट हो जस्तो लाग्छ क्या एकदमै। यो चाहिँ म चाहिँ राजनीति मात्रै होइन, एकदमै सोसल होइन, त्यो उसबाटै पर्सपेक्टिभबाटै सोच्दा।
तुरुन्तै देखिने चाहिँ त्यो राजनैतिक सत्ता पलट जस्तो भनौँ न, सत्ता पलटै भयो।
ओ हजुर हजुर
तर यो भित्रका विभिन्न एङ्गल चाहिँ हेर्ने हो भने फेरि धेरै धेरै ठाउँमा पुग्छन्।
हेर्नु नि त होइन, धेरै धेरै कुरा
अब नि जस्तो यो यसको पछाडिका धेरै कारणहरू होलान्, धेरैलाई थाहा छैन।
धेरै
जस्तो यतिखेर मान्छेलाई के हो यो, कसरी भयो, वास्तवमा यो दोस्रो यो चाहिँ जेनजी नै हो अथवा त्यो पछिल्लो पुस्ता नै हो कि, अथवा यो चलखेल भयो कि विभिन्न विदेशीहरूको चाहिँ यहाँ केही छ भन्ने किसिमको पनि छ। यहाँले चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
होइन, यो मूलत फेरि तपाईँको त्यो एउटा जेनेरेसनमा अघि पनि तपाईँले भन्नुभयो नि, पहिलो दोस्रो जे भने पनि एउटा जेनेरेसनको चाहिँ तपाईँको राजनीतिकप्रतिको वितृष्णा चाहिँ हो फेरि होइन। यो रिफ्लेक्सन के देखियो कस्तो देखियो भन्ने अर्को कुरा भयो होइन, यो चाहिँ लार्ज स्केलको कुरा भयो। तर त्यो वितृष्णा चाहिँ हो एउटा जेनेरेसनको, एउटा पुस्ताको, र एउटा पुस्ताको बिचमा भएको केही पुस्ता होइन, दुईवटा पुस्ता र त्योभन्दा माथिको पुस्ताको ग्याप हो क्या। तपाईँको त्यो ग्याप, माथिल्लो पुस्ता जो नेतृत्व गरिरहेछ, स्टेटलाई हाँकिरहेको छ होइन, राज्य चलाइरहेको छ, त्यो एउटा पुस्ता छ। अनि त्यहाँदेखि तल एउटा पुस्ता छ, त्यो बिचमा दुईवटा पुस्ता छ, अनि त्यहाँ ग्याप छ क्या, कम्युनिकेसन ग्याप छ क्या। अनि यो नबुझेपछि चाहिँ अनि अब जस्तै तल्लो पुस्ता जुन जेनजी भनिएको छ होइन, जेनजी नै भनिएको छैन, जेनजीले चाहिँ तपाईँको उसको मागहरू, उसको चाहनाहरू, उसको इच्छाहरू होइन सम्बोधन होस् भनेर चाहन्छ, तर उसको इच्छालाई नजरअन्दाज गरिदिन्छ।
जेनजी नै हो।
फेरि जानी जानी गरेको हो कि नबुझेको हो क्या, कम्युनिकेसन ग्याप भयो होइन। अनि यसले निम्त्याउने त विस्फोटै हो होइन। एउटा पर्सपेक्टिभ यो हो।
हजुर।
फेरि लार्ज स्केलमा अझै कुरा गर्दाखेरि चाहिँ संसारभरि नै होइन, संसारभरि नै अलिकति जेनजीहरू चाहिँ संसारभरि नै यो बढ्दो डिजिटलाइजेसनले गर्दाखेरि होइन, ग्लोबलाइजेसनले गर्दाखेरि होइन, र हामीमा भएको त्यो मनभित्र भएको त्यो कुण्ठा आरिस होइन, यो डिजिटलाइजेसनले नै गरिदिइरहेको छ क्या एकदमै बेसी होइन, बढ्दो यो बजारीकरणले होला सायद। अनि कस्तो भयो संसारभरि नै तपाईँ हेर्नु न, मुभमेन्ट चलिरहेछ, जेनजीले नै मुभमेन्ट चलाइरहेको छ क्या, कोही कतै खुसी नै छैन क्या, कोही कतै खुसी नै छैन।
हो,
हेर्नु न फ्रान्समा पनि होइन, बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स होइन, मोरओभर चाहिँ त्यहाँ विद्रोह गर्ने त यही पुस्ता छ। अनि भनेपछि त कोही कतै खुसी छैन होइन, एउटा खालके त्यो
त्यही त यहाँनिर मैले थोरै थपेँ, यो विश्वमा त्यो परिस्थिति आइरहेको अवस्थामा नेपालमा पनि आउँछ कि भनेर हाम्रा नेताजीहरूले चाहिँ त्यो अड्कल पनि काट्न नसकेको हो कि अनि अलि हेपा प्रवृत्ति गरेको?
त्यो त कम्युनिकेसन अघि भने नि मैले, कम्युनिकेसन ग्याप भएपछि त अड्कल मार्नै सक्दैन नि होइन। त्यो तपाईँले भनेको जस्तै हेपा प्रवृत्ति होइन, नजरअन्दाज गर्ने कुरा पनि हो एउटा, त्यो यो कुराले हुँदैन होला भन्ने कुरामा नजरअन्दाज गर्ने कुरा पनि हो। एउटा पुस्ता, त्यो पुस्ताको धेरै कुराहरू थियो, इच्छा आकाङ्क्षा कस्तो हुन्छ फेरि जेनजीको चाहिँ मैले अरू बेला पनि मैले अलिअलि बोलेको थिएँ होइन, पहिला पनि अलिअलि अध्ययन पनि गर्ने कोसिस गरेको छु त्यो त्यसको साइकोलोजी कसरी चल्छ भन्ने कुरामा होइन।
हजुर।
हामी हाम्रो जेनेरेसनलाई चाहिँ मिलिनियल भन्छ होइन, अहिले जेन वाई भन्छ नि, मोर मिलिनियल हो। पहिला हामी पनि मिलिनियल हुँदाखेरि जेनजीहरू जेनजी नहुँदै क्या हामीलाई पनि त्यो बेलामा मिलिनियल भनेर एकदम भयङ्कर हो भनेर भनिएको थियो क्या, किनकि हामी चाहिँ अर्को तपाईँको यो माटो धुलो माटोमा खेलेको पनि प्लस डिजिटल पनि लाई पनि छुएको होइन, त्यो भएकोले गर्दा हाम्रो मिलिनियल जेनेरेसनलाई एकदमै राम्रो भनेर पोर्ट्रेट, एकदम खतरा भनेर पोर्ट्रेट गरिएको थियो। अहिलेको जेनेरेसन चाहिँ हामीभन्दा वान स्टेप अहेड डिजिटलाइजेसनमा एकदमै निर्भर होइन। यो चाहिँ कहाँ कसरी पनि उनीहरू चाहिँ अलिकति, मैले पहिला पनि भनेको थिएँ, अलिकति डिलुजनल हुन्छ होइन, डिलुजनल अलिक काल्पनिकमा एकदमै बेसी होइन, फ्यान्टेसीमा रमाउने होइन, र काल्पनिकमा रमाउने मान्छे जेनेरेसन वा एउटा त्यो साइकोलोजीले चाहिँ कहाँ कता पुऱ्याउँछ भने तपाईँको एक्सपेक्टेसन बेसी हुन्छ क्या तपाईँको होइन, एक्सपेक्टेसन मेरो देश यस्तो होस्, मेरो समाज यस्तो होस् होइन, किनकि उसले छिटो होस् होइन, त्यो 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 हो तपाईँले भनेको जस्तो धैर्यता नै हुँदैन होइन।
होस् अनि छिट्टै होस् एकदम।
त्यो चाहिँ यसको पनि फेरि कस्तो छ भने हिजोको दिनमा यो बिचको कोभिडको टाइममा उनीहरू चाहिँ घरमै रहनु पर्यो नि त, अनि त्यतिखेर जब 16-17 वर्षको उमेरमा जब बाहिर निस्केर आफ्नो त्यो एउटा खालके आइडेन्टिटी खोज्ने बेला हो नि त होइन, बाउ आमा भन्दा पनि बाहिर गएर साथीभाइ बनाउने ओर्ने खोज्ने बेलामा उनीहरू त घरमा रह्यो, घरमा रहेपछि चाहिँ मोबाइलको मोबाइल केन्द्रित भयो, जुन बेला चाहिँ पिक टाइममा हाम्रो ब्रेनले चाहिँ होइन वा हाम्रो एक्जिस्टेन्सियल हाम्रो त्यो अस्तित्व खोज्ने बेलामा चाहिँ मोबाइल त्यहाँ रह्यो। त्यो भएपछि त्यो एउटा कनेक्सन छ क्या होइन। अनि अलिकति फ्यान्टेसीमा रमाउने, तपाईँले भनेको जस्तो अलिकति धैर्यता नहुने। फेरि त्यो भन्दै गर्दा फेरि यो आन्दोलन चाहिँ होइन त्यो एकदमै फ्यान्टेसीमै गरेर गएको भन्ने कुरा पनि छैन, किनकि फेरि कति जेन्जीहरू होइन यस्तो यस्तो त्यो विश्लेषणको एनालिटिकल पावर यस्तो खतरा छ होइन, पोलिटिकली यति मजाले एनालाइसिस गरिरहेछ होइन। ओभरअलमा यो पोलिटिकली सोसियली भन्दाखेरि यो एउटा जेनेरेसनको, अघि पनि मैले भने नि, त्यो हाम्रो जुन नेतृत्वको जुन एउटा जेनेरेसन छ र अहिले आन्दोलन गर्ने एउटा जेनेरेसन, त्यो बिचमा फेरि अझै दुईवटा जेनेरेसन छ क्या। त्यसमा हामी एउटा जेनेरेसन छौँ, हामीभन्दा माथिको अर्को एउटा जेनेरेसन छ क्या। यो दुईवटा जेनेरेसनलाई नागेर त्यसलाई बुझ्ने कोसिसै भएन क्या। त्यो बुझ्ने कोसिस नभएपछि त अब मान्छेलाई मेरो कुरा नबुझिदिएपछि त भोलि मलाई एङ्जाइटी हुँदै जान्छ, त्यहाँबाट त रेज आउँछ होइन, भनेको रिस रागहरू हुन्छ, अनि त्यो त फुट्ने नै हो नि त। त्यही हो कुरा चाहिँ
हो, एकदम एकदम महत्त्वपूर्ण कुरा त्यो। अब अहिले पनि त्यो स्थिति देखिन्छ क्या त्यो। अब के होला त भन्ने कुरा, अब के होला त सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र हुँदाहुँदै अब कसरी अगाडि बढ्ला त भन्ने कुरा धेरैमा चाहिँ त्यो कौतूहलता छ। एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, यसरी सुन्दाखेरि यो पनि हो जस्तो लाग्छ, अर्कोले भनेको कुरा यो पनि ठिक होला जस्तो लाग्छ। प्रदेश खारेज हुन्छ अरे कार्तिक 1 गते भनेको छ, ए हो लु ठिक छ भनेको छ अर्कोले। अनि अब चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहिँ गृहमन्त्रीदेखि लिएर चाहिँ सचिवहरूलाई सबैलाई चाहिँ एकदमै चाहिँ भ्रष्टाचारदेखि लिएर चाहिँ त्यो गरेकोमा चाहिँ एकदमै निगरानी गरिरहेको छ अरे, ए हो लु ठिक गर भनेको छ एउटाले, अर्कोले होइन त्यस्तो गर्नु हुँदैन भनेको छ। यो एक खालको नि विभिन्न कन्फ्युजन एकदमै के हो के हो भन्ने अवस्था छ।
कन्फ्युजन।
अब के होला?
अब यही होला भन्ने त होइन, जे होला राम्रोको लागि होला भन्ने अपेक्षा हो हाम्रो।
हो
तर के हो भने अहिले पछिल्लो समय तपाईँले भन्नुभयो नि त्यो सूचना, तपाईँले त त्यो त सूचनाको आधारमा भन्ने हो नि त।
हो, सामाजिक सञ्जालमा आएको छरपष्ट भएको सामाजिक सञ्जालमा आएका ती सूचना, कुरा, आक्रोश, आशाको आधारमा
तपाईँले त्यो सूचना कहाँ हेर्ने? सामाजिक सञ्जालमा। हो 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 यो हाम्रोमा चाहिँ यो 81 त्यो अब डिजिटलाइजेसनमा हामी आयौँ होइन, अब हाम्रो मिडियाहरू पनि डिजिटलाइजेसनमा आयो। त्यो भएपछि चाहिँ कस्तो भयो भने कुन कुन सूचना चाहिँ अथेन्टिक कुन चाहिँ होइन भन्ने कुरा छुट्याउनै गाह्रो भयो क्या।
होइन। हो
जस्तै यसको चाहिँ लगभग तपाईँको मिडिया म्यानिपुलेसन अन्तर्गत होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, माल इन्फर्मेसन होइन, प्रोपागान्डा क्रिएट गर्ने होइन, यो यस्तो एकदमै यो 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 मैले भनेको तपाईँलाई यो सब्जेक्टहरू छ नि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। तपाईँको न्युज सत्यकै नजिक लगेर पनि समाचार लेखिदिने भयो। के को लागि भन्दाखेरि उसको लाइक त्यो भ्यू अनुसारले होइन, जसले पनि लेखिदिने भयो होइन।
हो,
त्यसलाई तपाईँको नियमन गर्ने हामीसँग त्यत्रो ठुलो संयन्त्र पनि रहेन होइन, डिजिटल्ली ओपन प्लेटफर्ममा छ।
यतिसम्म कि तपाईँलाई मैले जोडेँ, यतिसम्म कि हाम्रा केही चर्चित चाहिँ त्यो युट्युबका साथीहरूले पनि आन्दोलन ताकत यति अफवाह फैलाइदिए कि त्यो चाहिँ त्यो
युट्युब मात्र होइन नि, युट्युब मात्र होइन, इभन यही हाम्रै मेन स्ट्रिम मिडियाहरूले गर्यो नि होइन। तपाईँको 24 गते 25 गते त त्यो सूचना नपाएपछि त न्युज त दिनु पर्यो। न्युज दिँदाखेरि न्युज दिने नाममा त यति अफवाह फैलायो होइन, अनि त्यसमा त तपाईँको स्रोतै छैन होइन, आफ्नो मन खुसी लेखिदिएको छ न्युज होइन, आर्मीले यस्तो गर्यो
आफूले जे सोच्यो यही लेखिदिउँ नि त भन्ने स्थिति आयो क्या।
हो हो त्यो त होइन नि त, त्यसले त समाजमा कत्रो ठुलो इम्प्याक्ट पार्छ होइन होइन।
त्यसले त ठुलो समाजलाई समस्या पार्छ नि त। हो।
त्यो भएकोले गर्दाखेरि होइन त्यो यो कति कुरा चाहिँ तपाईँले अघि भनेको चाहिँ यही कुरामा ड्रिभन छ होइन। यो सूचना कसरी लिने होइन, त्यसको लागि त ठुलो एउटा हाम्रोमा एउटा ठुलो प्रोग्रामहरू, एवेरनेस प्रोग्राम नै चलाउनु पर्ने, यो यसको विषयमा होइन धेरै शिक्षा दिनुपर्ने अवस्था आइसक्यो क्या। अब अहिलेको कुरामा त हाम्रो करिकुलममै राख्नुपर्ने जस्तो देखिसक्यो होइन।
अर्को नि जस्तो सुपेजी, हजुर हजुर हजुर,
अर्को म तपाईँलाई जोड्छु ल, अर्को अलिकति मलाई सम्झेको कुरा कस्तो भने 1960तिर चाहिँ अहिले हामी पत्र पत्रिकाबाट होइन वा भनौँ टिभीबाट हामी अहिले न्यू मिडिया भनौँ न होइन, एउटा युट्युबमा होइन, यो अहिले युट्युबमा प्रसारण हुन्छ, त्यस्तै तपाईँको अनलाइन होइन या टिकटकहरूमै अहिले त न्युजहरू आउने होइन, सानो सानो सूचनाहरू प्रवाह गर्ने कुराहरू आउने भनेको हामी धेरै अगाडि पुग्दैछौँ नि त होइन, डिजिटलाइजेसनमा वा न्युजमा पनि, पत्रकारितामा पनि। तपाईँको 60तिर 1960तिर चाहिँ पत्र पत्रिकाबाट रेडियो, रेडियोले न्युज भन्थ्यो, त्यहाँबाट टिभीमा न्युज आयो क्या, बिबिसीको ब्रोडकास्ट हुन थाल्यो क्या 1960को टाइममा। अनि त्यतिखेर पनि हेर्ने लगभग लगभग यस्तै खालको सिनेरियो क्रिएट भएको छ क्या। अहिले हामीलाई युट्युबहरू आएको छ होइन, यो समाचार मोबाइलमै सबै हेर्ने कुराहरू आइरहेको छ, त्यो भएकोले गर्दा पत्रिका त कमै पढ्नु थाल्यो नि त, पत्रिका त कमै जानु थाल्यो नि त।
हो त,
त्यो बेलामा रेडियोलाई अथेन्टिक मानिन्थ्यो। त्यहाँबाट टिभी तपाईँको पिक्चरसहित आउँदाखेरि त रेडियो झन् हेर्नुभयो।
त्यो झन् बढी अथेन्टिक देखियो।
त्यो बेलामा तपाईँ काउन्टर कल्चर भन्छ क्या अमेरिकामा, यही जेन्जीकै उमेरका युवाहरू हेर्नु है, जेन्जीकै उमेरको युवाहरूले चाहिँ टिभीमा प्रत्यक्ष के देख्यो भने अमेरिकाले चाहिँ भियतनाममा गरेको त्यो इन्भेजन होइन, अरे हाम्रो देशले भियतनाममा यस्तो गर्ने भनेर त्यो असन्तुष्टि भएर क्या त्यो बेलामा काउन्टर कल्चर भनेर उनीहरूले आन्दोलन गर्यो। आन्दोलनलाई सम्बोधन नभएपछि तपाईँको हिप्पीहरू भनेर सुन्नुहुन्छ नि होइन, यो सिल्क रुट हुँदै होइन कजाकस्तान, उज्बेकिस्तान, पाकिस्तान, इन्डिया हुँदै नेपाल पनि आइपुग्यो। सबै विरक्तिएर क्या, अब केही गर्नु सक्दैन होइन, नसकेपछि आएको। अनि यो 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 ट्रान्जिसन फेजमा हामी एउटा एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा अपग्रेड हुँदाखेरि पनि यो यो चाहिँ फेरि आज हाम्रो नेपालमा मात्र वा बङ्गलादेश, श्रीलङ्कामा मात्र भएको होइन क्या, हिजो इतिहासमा अमेरिकामा भइसकेको हो क्या यो कुरा। त्यो एउटा जेनेरेसनलाई चाहिँ त्यो त्यतिखेर चाहिँ कसरी सेटल गर्नुपर्ने भन्ने चाहिँ त्यो huge large scale of program, त्यो एकदमै ठुलो फिलोसफीको प्रोग्राम चाहिन्छ जस्तो लाग्छ क्या। आज नेपालमा पनि लगभग लगभग त्यही भएको होइन। एकैचोटि हामी डिजिटलाइजेसनमा गएको छौँ होइन, अनि त्यहाँदेखि एकैचोटि सूचना यति धेरै आएको छ होइन, राम्रो पनि आएको छ, नराम्रो पनि आएको छ, सत्य पनि आएको छ, असत्य पनि आएको छ होइन। अनि त्यसलाई फिल्टर गर्ने दिमागै छैन होइन। भनेको हाम्रो त्यो फङ्सनेबल ब्रेन बनिसकेको छैन, माइन्डसेट बनिसकेको छैन। अनि विरक्तिएपछि तपाईँको फ्रस्ट्रेसन र एङ्गर चाहिँ तपाईँ आफ्नो फ्रस्ट्रेसन केटाकेटी हुँदा सम्झिनु त, तपाईँ छिमेकीलाई गर्नुहुन्छ कि आफ्नै घरमा बाबा आमालाई तपाईँको फ्रस्ट्रेसन पोख्नुहुन्छ भन्नु न होइन। छिमेकी भन्दा त आफ्नै बाबा आमालाई। हाम्रो जेनजीको फ्रस्ट्रेसन पोखिनुको एउटा कारण, सबै कारण हो भन्दिनँ, तर एउटा कारण चाहिँ त्यो पनि हो क्या।
एउटा कारण चाहिँ त्यो पनि हो।
जस्तै बाउआमा भनेको त के हो, राज्य होइन त, गार्जेन भनेको के हो, राज्य। राज्यमा पोखेको हो क्या यो फ्रस्ट्रेसन होइन। यो ट्रान्जिसन फेजलाई कोप गर्नु नसकेर त्यो पोखिएको जस्तो लाग्छ।
कति गजबको कुरा हो।
यो मेरो आफ्नो नितान्त मेरो आफ्नो कुरा हो यो।
हजुर। अब पछिल्लो समयमा चाहिँ यो केही हप्ता 10 दिनको रिपोर्ट हेर्ने हो भनेदेखि चाहिँ अथवा सामाजिक सञ्जालमा आएका विभिन्न व्यक्तिहरूले चाहिँ दिएको त्यो अन्तर्वार्ता हेर्ने हो भने चाहिँ अब माथिल्लो तहका नेताहरूप्रति आक्रोश चाहिँ खुलेर आउन थाल्यो, खुलेर आउन थालेछ। त्योभन्दा अगाडि चाहिँ गाह्रो थियो क्या, अध्यक्षको अथवा प्रधानमन्त्रीको आफूभन्दा सिनियर लिडरहरूले नराम्रो गर्दा पनि भन्न नसकिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ मजाले आउन थाल्यो। यसले अब के अवस्था ल्याउला?
त्यही त मैले अघि सुरुमा पनि भने नि, यो 23-24 साधारण त्यो एउटा दिन होइन, एउटा दिन बित्यो भन्ने खालके मात्र होइन क्या। एउटा ठुलो इतिहासमा एउटा होइन, एउटा राम्रै एउटा इतिहासको एउटा होइन एकदमै महत्त्वपूर्ण दिन हो। किनभने मैले अघि पनि भने यो रिफ्लेक्सन क्या, हाम्रो ऐना, हाम्रो समाजको ऐना देखायो। देखाएपछि त स्वाभाविक रूपले त्यो ऐनाभित्र त राजनीतिक दल पनि छ, हाम्रा परिवारहरू पनि होला, समाज होला, समाजको अरू संस्थाहरू होला होइन। अनि राजनीतिक दलमा पनि अब हामीले हिजो तपाईँले भनेको जस्तो कति कुरा हामी हिजोको दिनमा हिजोकै लयमा हामी सहेर बसेको थियौँ होला, वा त्यसलाई नै हामीले निरन्तरता दिइरहेको थियौँ होला। तर मेरो अनुहार त प्रष्ट देखिसकेपछि त, मेरो अनुहारमा यहीँ दाग छ त्यहीँ दाग छ भनेर देखिसकेपछि त हिजो देखिएको थिएन नि त होइन। मैले भनिनँ समाजशास्त्रीहरूलाई धरी गाह्रो पर्ने कुरा चाहिँ एकै दिनमा दुई दिनमा हाम्रो ऐना देखाइसकेपछि त अब ऐना देखेपछि त अब त पुस्ने हो नि त। हिजो मैले पुसिनँ भन्दा नदेखी त पुसिँदैन नि त, तर आज देखेपछि त पुस्ने हो नि त होइन। पार्टीमा वा सङ्घ संस्थामा वा परिवारमै पनि होइन, वा परिवारमै पनि तपाईँ हाम्रै परिवारमा पनि एउटा हेर्दा राम्रो छ होइन व्यक्तित्व, तर उसको भित्र चाहिँ हिजो गएर त्यो आगो लगाउनेमा त्यही छ भने त त्यसको विषयमा हामीले होइन रिथिङ्क गर्नु बेला आएन त होइन।
हो,
अरे घरमा पनि यस्तो रहेछ भन्ने। त्यस्तै पार्टीमा पनि होइन, हाम्रो पार्टीकै कुरा, राजनीतिक दलकै कुरामा पनि हिजोदेखि हामी पनि बुढा नेताहरू, अग्रज नेताहरूले जे गर्यो ठिक गर्यो भनिरहेको थियौँ होला, तर त्यो ठिक थिएन रहेछ भनेर त 23 गते यता पछाडि त भन्नुपर्छ नि त अब त, किनकि त्यो रिफ्लेक्सन त देखिसक्यौँ नि त, हाम्रो दागहरू कता कता छ भन्ने कुरा त हामीले देखिसक्यौँ, भइसक्यो नि त होइन।
हो, छर्लङ्ग भइसक्यो, एकदम छर्लङ्ग भइसक्यो। तर पनि अहिले पनि हजुर
अहिले अझै म भन्छु, अहिले अझै राजनीतिक दलको कुरामा चाहिँ तपाईँको हाम्रो आन्दोलनहरू संसारभरिकै आन्दोलनहरू युवा केन्द्रित हुन्छ, युवाले गर्दा त्यो आन्दोलन होइन सफल हुन्छ भन्ने कुरा छ। तर तपाईँ हाम्रो यो मुभमेन्टमा युवा भन्ने शब्द कहीँ आयो? जेनजी मात्र भनेर आयो नि त होइन। जेनजी पनि युवा नै हो नि त होइन। वा जेनजी मात्र थियो त, जेनजीभन्दा माथिको हाम्रो जेनेरेसनको पनि थियो नि त आन्दोलनमा।
युवा नै हो नि, हो।
होइन, अहिले नेतृत्व नै हाम्रो जेनेरेसनकोले नै गरेको भन्ने एउटा आइरहेको छ होइन, आयो नि त, छ नि त होइन। तर युवा किन आएन भन्दाखेरि चाहिँ त्यो युवा शब्दलाई होइन राजनीतिक दलले एकदमै सस्तो बनाइदियो क्या होइन, एकदमै सस्तो बनाइदियो होइन। हामी नै त्यसमा केही न केही हिसाबले हामी पनि त्यसमा संलग्न छौँ होइन। त्यो भएकोले गर्दा युवा भन्दाखेरि यत्रो आन्दोलन नहुने हो कि भनेर त्यो एउटा आन्दोलनले त आफै एउटा बाटो बनाउँदै जान्छ नि त। अनि जेनजी भन्दाखेरि चाहिँ सबै आइदियो क्या, तर युवा भन्दा पनि नआउने खालके एउटा खालके त्यो अवस्था चाहिँ के भन्दाखेरि युवा भन्यो भने त भोलि एउटा सङ्घको होला, अर्को सङ्घको होला भन्ने खालके एउटा पर्सपेक्टिभमा समाज गइसकेको थियो क्या।
हो।
अनि जेनजी भनेपछि सबैलाई एड्रेस गर्यो क्या, त्यसले सबैलाई सम्बोधन गर्यो। अनि फेरि तपाईँको अर्को कुरा पार्टीभित्रको असन्तुष्टि चाहिँ फेरि यही आन्दोलनमा पनि पोखिएको छ क्या।
हजुर।
अब कसले कसरी हेर्छ, कसले कसरी बुझ्छ, आफ्नो कुरा हो होइन। तर हामी यदा कदा सुनिरहेछौँ नि त होइन, फल्ना पार्टीकोले फल्नाको चलाइदियो, फल्ना पार्टीकोले फल्नाको चलाइदियो, फल्ना पार्टीकोले फल्ना।
हो।
त्यो कहाँ हो भने एउटा पुस्ताले त आफ्नो पार्टीमा विद्रोह गर्नु नसकेको फ्रस्ट्रेसन अर्को पार्टीमा गएर गर्यो होइन, त्यो पार्टीकोले गर्नु नसकेको विद्रोह अर्को पार्टीकोमा गएर गर्यो होइन। मलाई चाहिँ त्यस्तो पनि लाग्छ, किनकि तपाईँको यो समाजमा त भएको पार्टीमा लागेको युवाहरू चाहिँ युवै होइन त, युवै हो नि त, त्यहाँ लागेको जेनजी चाहिँ जेनजी होइन त, जेनजी नै हो नि त।
हो।
अनि त्यो त्यति व्यक्तिहरू नगइकन त्यो सम्भव हुँदैन थियो होला नि त त्यत्रो होइन आन्दोलन। सबैजना अलिअलि गए देखियो पनि त्यो होइन जस्तो लाग्छ है मलाई चाहिँ।
अब यो 2-4 दिनको घटनाक्रमलाई हेर्ने हो भने चाहिँ विभिन्न सामाजिक सञ्जालमा फेरि त्यो दोस्रो पुस्तादेखि लिएर तेस्रो पुस्ताका कार्यकर्ता नेताहरू आफ्नो पार्टी अध्यक्षप्रति, अब त्यतिखेरको प्रधानमन्त्रीप्रति चाहिँ निकै आक्रोश पोख्न थालेको छन्। अब यो बिस्तारै बिस्तारै बढ्दै जान सक्छ अथवा नेताहरूले नै होइन अब यसो नगरौँ, अब चाहिँ वास्तवमै पुस्तान्तरण हुन्छ, यो पदको हिसाबले, जिम्मेवारीको हिसाबले अब हामीले सक्रिय हुँदा हाम्रो सक्रियता हुँदैन, अब युवाहरूलाई नै दिने हो अथवा दोस्रो तेस्रो पुस्ताहरूलाई नै दिने हो भन्ने खालको अवस्था आउँछ कि कहाँ हुन्छ? अझै म पनि छु नि भन्ने आउँछ। के छ तपाईँको विश्लेषण कस्तो छ?
यो चाहिँ कस्तो भने अब अध्यक्ष वा प्रधानमन्त्री भन्ने चाहिँ अब मभन्दा अलिक अर्को पार्टीको भएकोले गर्दा म चाहिँ कम्तीमा मेरै पार्टीलाई चाहिँ नजिकदेखि हेरिरहेको छु, किनकि म एउटा पार्टीको इकाइमा पनि भएकोले गर्दा होइन। हाम्रै पार्टीमा चाहिँ कस्तो छ भने हाम्रै पार्टीको गगन दाईले चाहिँ हिजोदेखिको एउटा ग्रेसफुल एक्जिट भन्ने होइन एउटा टर्म युज गर्नुहुन्छ उहाँले, भनेको नेतृत्वले एक्जिट लिनुपर्छ, अब एक्जिट लिनुपर्छ भनेको कुराहरू हामी आइरहेछौँ। तर 23 गते पछाडि चाहिँ कस्तो भयो भने त्यो ग्रेसफुल एक्जिटको त्यो कुराको म पनि एकदमै ठुलो सपोर्टर हो होइन। हाम्रो युवा नेता गगन दाईको पनि म एकदमै ठुलो सपोर्टर, आइडल नै हो हाम्रो। तर ग्रेसफुल एक्जिटले त बिदाई मात्र गर्ने भयो नि त होइन, बिदा गर्ने, ग्रेसफुल एक्जिट भनेको त बिदा हो नि त, ग्रेसफुल्ली बिदा गर्ने कुरा। तपाईँ कसैलाई स्वागतै नगरी बिदाई मात्र गऱ्यो भने त सकिँदैन होइन। मैले चाहिँ बारम्बार सामाजिक सञ्जालमा पनि यो कुरालाई उठाउने कोसिस गरिरहेको छु होइन। स्वागत, ग्रेसफुल स्वागतको पनि त प्रोग्राम हुनु पर्यो नि त होइन, Welcome पनि त गर्नु पर्यो, ग्रेसफुल welcome पनि त हुनु पर्यो, वा ग्रेसफुल इन्ट्रान्स पनि त हुनु पर्यो, बन्नु पर्यो नि त होइन।
welcome पनि त गर्नु पर्यो।
त्यो चाहिँ हामीसँग प्रष्ट प्रोग्राम नै आइसकेको छैन अझै पनि होइन। अहिले पनि हामी ग्रेसफुल एक्जिटमै छौँ क्या, बिदाई गर्नेमै छौँ, बिदा गर्नुपर्छ।
तर म पनि क्यापेबल छु अथवा ऊ पनि छ ऊ पनि छ भन्ने खालको एक खालको त्यो समूहमा त छलफल त छ नि, क्यापेबल त छ नि त, मात्रै त्योबाट को चाहिँ माथि जाने को चाहिँ फ्रन्टमा जाने भन्ने कुरा मात्रै अलिकति दुविधा होला, नत्र नै तयार त छ नि त।
यस्तो यस्तो हुन्छ, अलिकति यसलाई कसरी बुझ्नुपर्छ भने जस्तै डेमोक्रेसीमा चाहिँ होइन, डेमोक्रेसी मल्टी पार्टी सिस्टममा वा डेमोक्रेसीमा चाहिँ को क्यापेबल भन्दाखेरि पनि इन्स्टिट्युसन नै क्यापेबिलिटी हुन्छ क्या। तपाईँको मान्छेमा क्षमता त यस्तो हुन्छ हेर्नु होइन, धेरैमा हुन्छ क्षमता होइन, आज गगन दाईमा देखिएको होला होइन, धेरैमा हुन्छ क्षमता, तर त्यसलाई रिकग्निसन गर्ने मेकानिजम चाहिँ इन्स्टिट्युसनमा स्वतस्फूर्त बन्नुपर्छ क्या। शेरबहादुर देउवाले छानेर क्षमता देखिने वा गगन थापाले छानेर क्षमता देखिने खालको मेकानिजम हुनु हुँदैन क्या।
सही कुरो।
मेकानिजम स्वतस्फूर्त हुनुपर्छ होइन। त्यो मेकानिजममा चाहिँ त्यही मेकानिजम अन्तर्गतकै एउटा उयो हो क्या, ग्रेसफुल एक्जिट हो क्या होइन। त्यही मेकानिजम अन्तर्गत नै ग्रेसफुल इन्ट्रान्स पनि हुनु पऱ्यो नि त। तर हाम्रो इन्ट्रान्स ब्लक छ हिजोदेखिको, कहाँ कसरी ब्लक छ भन्दाखेरि हामीले फर्केर 23देखि अगाडिको हाम्रो प्र्याक्टिसहरू हेऱ्यौँ भने, हाम्रो अभ्यासहरू हेऱ्यौँ भने के छ भन्दाखेरि हिजोदेखिको हाम्रो, ल तपाईँ हाउसमा हेर्नु, पार्लियामेन्टमा हेर्नु, गगन दाई हाम्रो मुस्ताङको एउटा एमपी होला, त्यहाँ पछाडिको गगन दाई नै हो नि त अलिकति राइजमा आएको सबभन्दा कान्छो पुस्ता नेपाली कङ्ग्रेसको पार्लियामेन्टमा होइन, गएको पार्लियामेन्टमा होइन। गगन दाई हामीभन्दा मभन्दा ठ्याक्क 10 वर्ष जेठो। गगन दाईलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सोभिता गौतमहरू हेर्नु, तोसीमा कार्कीहरू, निशा डागीहरू हेर्नु, यति यङ होइन पार्लियामेन्ट उहरूले घेरिसकेको छ। तर गगन दाई आफ्नो अन्तिम पुस्ता होइन, त्यो त किन त्यहाँनिर त अझै यङ पुस्ताहरू पनि हुन्थ्यो नि त गगन दाईको वरिपरि होइन, त्यो आवाज उठाउँदाखेरि गगन दाईलाई सपोर्ट गर्ने वा गगन दाईको भिजनलाई बुझ्ने होइन। तर त्यो हाम्रो ग्रेसफुल इन्ट्रान्स त्यही बेलादेखि हामीले नसोचेको कारण हामी एक्जिट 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 मात्र भन्यौँ, इन्ट्रान्स नभनेको कारण आएन नि त, कोही भएन नि त होइन। र अझै
भनेको चाहिँ अब चाहिँ नेतृत्वमा यो पुग्नुपर्छ, उहाँ जानुपर्छ, उहाँ जानुपर्छ भनेर सबैतिरबाट चाहिँ एकमुष्ट नाम आउनु पर्यो, अथवा सबैले पत्याएको विश्वासिलो गर्न सक्ने मान्छे चाहिँ हुनु पर्यो भन्ने तपाईँको आशय।
हजुर एक त्यो चाहिँ त्यही त मेकानिजम हाम्रो त सङ्गठनको संरचनाहरू छ नि त होइन। हाम्रो
न कि माथिल्लो सभापतिले चाहिँ अब मेरो यसो हेर्दाखेरि भोलि मेरो जेसुकै कुरा गर्ने भने आफ्नो आफ्नो प्यानल छ, समूह छ, भोलि आफूलाई फाइदा हुन्छ भनेर चाहिँ टपक्क टिपेर चाहिँ यो चाहिँ हो भनेर राखेर हुँदैन।
हिजो हुँदैन हुँदैन,
अब तल सबै वर्ग, सबै तह, सबै समूहले चाहिँ मानेको उचित व्यक्ति, गर्न सक्ने व्यक्ति चाहिँ सबैले होइन ऊ नै जानुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ एकदम ग्रेसफुल welcome हो।
ग्रेसफुल welcome हो। अझै म चाहिँ तपाईँ इक्विटी भन्छ नि, समता भन्छ नि होइन। हिजो हाम्रो 62-63 पछाडिको एकदमै इक्विटीको मोडलमा हामी गएको हो नि त, त्यही अनुसारको सङ्घीयता हो नि त, डिसेन्ट्रलाइजेसनदेखि लिएर होइन, त्यो अनुसारले होइन तपाईँको समानुपातिक प्रणालीहरू जुन छ नि त्यो चाहिँ तपाईँको समता हो। हिजो दलितहरू कति तल थिए होइन, मधेसी कति तल थिए, मुस्लिम कति तल थिए भनेको उसलाई एक हिसाबले उसलाई होइन रिजर्भेसन दिएर माथि ल्याउने कुरा हो नि त, भनेको बराबरमा ल्याउने कुरा हो नि त। त्यो चाहिँ उसलाई चाहिँ अझ स्पेसल प्रिभिलेज दिएको हो नि त होइन, त्यो समुदायलाई दिएको हो नि त।
दिएको
त्यस्तै हाम्रो पार्टीमा वा अन्य पार्टीमा पनि ग्याप छ नि त, कति वर्षदेखिको कतिौँ कार्यकालदेखिको युवाहरूलाई रोकेको छ नि त।
छ।
अब हामी जस्तै एउटा परिकल्पना गर्नु मेरो कुरा होइन, हामी जस्तो युवाहरू आजै फेरि यही संरचना अन्तर्गत अधिवेशन नगरबाट गर्ने हो भने यहीँ हराइदिन्छ हामी यो युवाहरूलाई, बुझ्नु भएन? त्यो स्पेसल प्रिभिलेजको एउटा रिजर्भेसन चाहिन्छ क्या, त्यो बराबर त ल्याउनु पऱ्यो नि त। त्यो त स्पेसल टाइम हो नि त, 23 भदौ 23 र 24को म्यान्डेट त त्यो हो नि त होइन।
पक्कै पनि।
पार्टीभित्रको म्यान्डेट त हामीले यसरी बुझ्नु पऱ्यो नि त। ग्रेसफुल इन्ट्रान्सले चाहिँ रिजर्भेसन दिएर युथहरूलाई होइन, एउटा जेनेरेसनको युथलाई वा जेनजीलाई होइन, मिलिनियललाई चाहिँ स्पेसल होइन रिजर्भेसन दिएर माथि ल्याउनु पर्यो।
त्यसको लागि चाहिँ यो चाहिँ एकदम राइट टाइम हो।
त्यो प्रश्न खाका राइट टाइम हो, राइट टाइम हो।
यो चाहिँ राइट टाइम किन हो पनि हो भनेदेखि अब भोलि गएर चाहिँ नराम्रो दृष्टिकोणले हेर्ला, अहिले त त्यही हो त, भोलि माथिल्लो तहमा प्रवेशका लागि चाहिँ ढोका बन्द गर्न सक्छ, त्यसको विरुद्धमा कुराकानी गर्यो भने भन्ने खालको बुझाइ थियो।
फेरि यस्तो हुन्छ नि,
अब त सबैजना जुट्ने हो भने त झन् एकदम राइट टाइम आयो।
राइट टाइम आयो। फेरि एउटा देशले नै एउटा सन्देश दिइरहेको युथ हुनुपर्ने रहेछ होइन, वा युथको पनि अझै नयाँ युथहरू, न्यू युथहरू होइन, जो जेनजी मिलिनियलहरू छ होइन, उहाँ बाहेकको हामी पार्टी पनि परिकल्पना गर्नु सक्दैन रहेछौँ, गर्नुहुन्न भन्ने एउटा सन्देश त दियो नि त होइन, दिएको छ नि त।
हो हो, यो दियो छ, हो
त्यो भनेको अघि पनि मैले भने दुईवटा जेनेरेसन बिचमा छ होइन, र मिसकम्युनिकेसन भइरहेको छ। स्वत हाम्रै पार्टीमा पनि त हाम्रो पार्टीको आइडियोलोजी डक्ट्रिनलाई मन पराएर त युवाहरू त आउँछ नि त, तर आउने बाटै छैन नि त। बाटै बन्द गरेर बसिदिएपछि त एक्जिट मात्र भनेर त भएन नि त। यहाँ त गेट चाहिँ लगाएको छ होइन, उता चाहिँ ढोकाबाट चाहिँ ल बाहरू जानुहोस्, बाजेहरू जानुहोस्, दाईहरू जानुहोस् भनेर मात्र त भएन नि त। यसको लागि पनि इन्ट्रान्सको पनि एउटा प्रष्ट खाका आउनु पऱ्यो नि त होइन।
पक्कै पनि हो।
प्रष्ट खाका आयो भने फेरि कस्तो हुन्छ भने तपाईँको रिजर्भेसन, युथमा रिजर्भेसनको कुरा आयो भने युथ युथ नै त्यहाँनिर कम्पिटिसन गर्छ क्या।
बुझ्नुभयो? त्यो रिजर्भेसन अन्तर्गतको हुन्छ नि त, तपाईँको चुनाव हुन्छ वा के हुन्छ डेमोक्रेसीमा होइन, इन्टरनल डेमोक्रेसीमा त्यो हुन्छ। अनि एउटा रेस्पेक्टफुल जेनेरेसनको उहाँहरूकै आफ्नै त्यता हुन्छ। त्यो भएपछि 50% यता हुन्छ, 50% उता भएपछि त ब्यालेन्स पनि हुने भयो। यो जेनेरेसनको तल्लो जेनेरेसनको मुद्दाहरू सम्बोधन पनि हुने भयो होइन।
हुने भयो।
त्यो भएपछि मिल्छ। त्यो यो इन्ट्रान्सको प्रोग्राम चाहिँ अहिले पनि आइसकेको छैन क्या प्रश्न, तर हाम्रो केन्द्र कमिटीको बैठक डाकेको छ, आउँछ होला भन्ने आशावादी चाहिँ छु।
अब नि यतिखेर चाहिँ हरेक पार्टीले, हरेक राजनैतिक दलले के गर्ने, कसरी गर्ने, युवाहरूको एउटा सर्कल छ, युवाहरूभन्दा अलि माथिल्लोको एउटा सर्कल होला, माथिल्लोको अर्को सर्कल होला। यतिखेर तपाईँहरू जस्तो व्यक्तिले अब चाहिँ के गर्नुपर्छ भनेर एउटा समूहगत रूपमा चाहिँ छलफल गर्ने, एउटा अभियान चलाउने, नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, अरू राजनीतिक दलका बिचमा चाहिँ यो एक खालको मन्थन चाहिँ भएको छै छैन?
होइन, हामी मन्थन त हामी साथीभाइहरू बसेर होइन कुरा भन्नु
सामान्य मन्थन होइन यो सामान्य मन्थनको कुरा मैले गरेको छैन, किनभने यो अहिलेको परिस्थितिलाई हेरेर अब चाहिँ हामीले यसरी जानुपर्छ।
होइन, यो अहिले होइन हो।
यो 23 र 24 गतेको आन्दोलनको मुख्य कुरा यो थियो, एजेन्डा यो थियो, यसले अपेक्षा गरेको कुरा यो थियो, अब चाहिँ हामी यसरी जानुपर्छ भन्ने कुराको गहन तरिकाले भोलिका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण सन्देश हुन सक्छ। त्यो खालको काम भएको छैन।
मन्थन हुन्छ, किनकि कस्तो भने अहिले नै त हामी एकदमै यो के भन्छ त्यसलाई आइसोलेट मोमेन्टबाट गुज्रिरहेको छौँ नि त होइन। अहिले नै मन्थन गरिहाल्नु पर्ने भन्दा पनि यो त तपाईँको यो चेन्जेस भनेको त त्यो एकैछिनमा त्यो फेरि हामी पनि हतार बेसी हुन्छ कि होइन। मन्थन त गहन गर्नको लागि त समय लिनुपर्छ नि त, भनेको एकदमै ढिलो समय होइन। फेरि मेरो कुरा हाम्रो कुरा गर्नुहुन्छ भने मेरो म सम्बन्धित मेरो इकाइको कुरा गर्नुहुन्छ भने हामी चाहिँ यस्तो खालको डिस्कोर्स चलाइ नै रहेको छौँ क्या पार्टीमा होइन।
ए
हिजोदेखिको हामीले होइन यो पपुलिजम बेस्डको एगेन्स्टमा प्रोग्रामहरू होइन, अनि समुदायमा हामी जानुपर्छ भनेर हामी समुदायमै कसरी जाने, पार्टीको त होइन हलभित्र पार्टीको साथीहरू बसेर भाषण गर्ने होइन, एक घन्टा लगाएर आसन ग्रहण गराउने भन्ने कुराहरू हो नि त। ट्रेडिसनल हाम्रो चलन त त्यो हो नि त। तर त्यसलाई हामीले चिरेर कम्तीमा हाम्रो इकाइले चाहिँ त्यो चिर्ने प्रयासहरू चाहिँ हिजोदेखि नै गरेर आएको छ, भोलि पनि गर्छ, त्यसमा त त्यो दुई मात्रै छैन। तर त्यतिले हुँदैन। जस्तै हामीले यहाँनिर मन्थनै गर्दाखेरि पनि कस्तो देखियो भने हामीले डिसेन्ट्रलाइज कुरा गर्छौँ नि होइन, विकेन्द्रीकरणको कुरा गर्छौँ। तर अहिले पनि तपाईँ याद गर्नुहोस् होइन, जेनजी त इटरीमा पनि थियो नि त होइन, जेनजी त इनोरमा पनि थियो नि त, विराटनगरमा पनि थियो नि त, ताप्लेजुङमा पनि थियो नि त। तर हेर्नु त काठमाडौँमा जो जो छ त्यो मात्र जेनजी भइरहेको छ अहिले। काठमाडौँमा जो जो पुग्यो त्यो त्यही जेनजीले मात्र नेतृत्व गरिरहेको छ होइन। त्यो डिसेन्ट्रलाइज त हाम्रो त्यो मानसिकतामा डिसेन्ट्रलाइजेसनको त कुरै आएको छैन नि।
हामी फेरि त्यही चर्चा गर्छौँ, त्यही एजेन्डा राख्छौँ, तर हामी फेरि सहभागिताको सन्दर्भमा फेरि हामी त्यसलाई बिर्सिन्छौँ।
बिर्सिन्छौँ होइन। अनि तपाईँको पार्टीमा पनि त्यही छ। हाम्रो काठमाडौँमा जसले गर्यो होइन, जो आयो होइन, रिपोर्टर्स क्लबमा गएर मुट्ठी कसेर अम्ला ठडाएर जसले भाषण गर्यो त्यो भयो।
हो,
तर हामी इटरीमा बसेर होइन, अब हाम्रो जेनेरेसनबाट हाम्रो अब एकदमै युवाहरू गएर अब काठमाडौँ नै जानुपर्ने भन्ने होइन नि त।
होइन होइन नि, सुन्नु पर्यो।
हाम्रो त यहीँबाट आवाज सुन्नुपर्छ नि त होइन, हामीले यहीँ गरेको कार्यक्रमहरूलाई देख्नुपर्छ नि त होइन। त्यो त मेरो महत्त्वाकाङ्क्षा, हामी त पार्टी बन्नुपर्छ, पार्टी बनेपछि पार्टीले देश बनाउँछ भन्ने अभियानमा हिँडेको मान्छे हो नि त होइन। अब मेरो महत्त्वाकाङ्क्षा हो भने त म काठमाडौँ जान सक्छु होला नि त, रिपोर्टर्स क्लबमा म पनि बोल्न सक्छु होला नि त होइन, दुई चारवटा कुरा अम्ला ठहराएर म पनि गर्न सक्छु होला नि त। तर त्यो ठुलो कुरा होइन नि त। काठमाडौँले चाहिँ इटरीलाई सुन्नुपर्छ भन्ने कुरा हो नि त, काठमाडौँले इटरीको युवालाई सुन्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो नि त। त्यो हो भने त यहीँबाट गर्नु पऱ्यो नि हामीले।
हो,
सानो होला, आज सुनिँदैन होला, भोलि सुनिँदैन होला, पर्सि सुनिँदैन होला होइन।
सुरु त गर्नु पर्यो।
होइन, त्यही हो कुरा चाहिँ।
त्यही मैले जोड्न खोजेको कुरो, माथि काठमाडौँमा चाहिँ केन्द्रीय समितिहरूको, केन्द्रीय सदस्यहरूको बैठक बस्ने, त्यसपछि माथिबाट के सर्कुलेसन आउँछ अनि त्यसलाई फलोअप गर्ने।
होइन, फेरि केन्द्र कमिटीमा चाहिँ कस्तो हुन्छ भने केन्द्र कमिटीमा चाहिँ भूगोलबाट सबैतिरबाट गएको हुन्छ, त्यसलाई चाहिँ त्यो लिनु भएन।
अहिले पनि फेरि त्यो अवस्था आयो भने अनि खालि माथिकै पनि हामी फेरि अब प्रतीक्षा गर्न थाल्यौँ भने फेरि पनि हामी फेरि उहाँहरूकै निर्देशनमा आवश्यक कुरा त मान्नै पर्यो, सल्लाह मान्नु पर्यो, निर्देशन मान्नु पर्यो, तर पनि फेरि अहिलेको आवश्यकता र औचित्य भनेको चाहिँ फेरि पनि परिवर्तन नै हो नि त।
परिवर्तन हो।
म एउटा सन्दर्भ जोड्छु तपाईँलाई। एक दिन अगाडि काठमाडौँबाट बिहान 6:30 बजे हिँडेको माइक्रो इटरी सामान्यतया यो बनेपा बर्दिवासबाट बेलुका 5:30-6 बजे बढीमा, नत्र नै 5, 5:30, 6 बजे आउँछ, 12 घन्टा 13 घन्टामा आइपुग्छ। तर त्यो जाम भएर त्यो रातिको 1:30 बजे झऱ्यो अरे इटरीमा। एकजना हिजो सुनिरहेको थिएँ मैले। अनि उहाँ चाहिँ बिहान 6 बजे 6:30 बजे चढेको, बेलुका आइपुग्नु पर्ने, रातिको 1:30 बजे झर्दाखेरि चाहिँ त्यो जाम भएको देख्दा चाहिँ त्यतिखेर पनि फेरि पनि आक्रोश थियो अरे के होइन, त्यहाँ पनि आक्रोश क्या, नेताहरूमाथि नै आक्रोश। एक वर्ष भइसक्यो यो 25 किलोमिटर बाटो नबनाउने तथा नाम गाली गर्ने क्या होइन। अनि यस्तालाई अझै पनि छ क्या त्यो घटना एकपट्टि एकप्रति अर्को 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 घटनाले झन्झन भोलिका दिनहरूमा चाहिँ यो अवस्था अहिले पनि हेर्नुपर्छ। ती नेताहरूप्रति, खास गरी माथिल्लो तहका नेताहरूप्रति असाध्यै रिस छ, आक्रोश छ।
छ।
त्यो घटनाले त्यो साथीले हेऱ्यो अरे क्या धेरै। अनि त्यो बसमा बस्ने, माइक्रोमा बस्ने, मोटरसाइकल चलाउने सबैमा आक्रोश छ क्या त्यो। यति 25 किलोमिटर बाटो नबनाउने, यति पिच नगरिदिने, एक वर्षसम्म भइसक्यो एकदम क्या त्यो तथा नाम, अनि यस्तालाई बाँकी राख्नुहुन्न भन्ने जस्ता खालका शब्दहरू प्रयोग गर्दा चाहिँ अझै पनि नेताहरूमा चाहिँ आक्रोश रहेछ। यो भोलि कहिलेसम्म जान्छ थाहा छैन, तर यसले झन्झन निम्त्याउने दुर्घटना अझ खतरनाक हुन्छ कि भन्ने पनि छ।
यस्तो जस्तै हामी चाहिँ यसलाई होइन त्यो के भन्छ यसलाई खण्ड खण्डमा विभाजित गरेर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो नेताहरू होइन, हाम्रो अग्रज नेताहरू, हाम्रो सभापतिज्यूहरू, सभापतिज्यूसँगको अहिलेको एउटा पुस्ता त्यहाँ पनि जोडिएको छ नि त सभापतिज्यूहरूसँग, दोस्रो सभापतिज्यू मुनिको पुस्ता छ नि त त्यहाँनिर होइन। उहाँहरूको चाहिँ तपाईँको हिजो 62 63 अगाडि वा 46 पछाडि, 46 अगाडि एउटा पञ्चायतकाल विरुद्ध सङ्घर्ष गर्ने क्रान्ति जुन एउटा ल्याउने होइन, 62 63को त्यो सेफ ल्यान्डिङ गराउने होइन, यो संविधान कार्यान्वयन गराउने, यो कन्स्टिट्युसनलाई कसरी इम्प्लिमेन्ट गर्नेदेखि लिएर कन्स्टिट्युसन कसरी बनाउने सम्मको भूमिका उहाँहरूको एकदमै ठिक छ। तर उहाँहरूले त्यहाँनिर के बुझ्नु भएन भने अबको फ्युचर चाहिँ हामी सक्दैनौँ है भन्ने कुरा रियलाइजेसनै गर्नु भएन। किनकि अन्तर्राष्ट्रिय रूपमा पनि होइन समाज यति छिटो परिवर्तन भइरहेको छ होइन, यति छिटो अपडेटेड भइरहेको छ होइन, त्यो कुरालाई आत्मसात गर्नु चाहनु पनि भएन होइन। एउटा कुरा कस्तो हुन्छ भने
त्यो बुझ्ने प्रयास पनि गर्नु भएन।
प्रयास पनि गर्नु भएन, त्यो बुझिदिनु भएको मात्र भए पनि आज यो स्थिति आउँदैन थियो। तपाईँले भनेको जस्तो त्यहाँ सबै पर्छ त्यसले गर्दा, त्यो विकासको कुराहरू होइन, इकोनोमीको कुराहरू होइन, हामीले भनेको हामीले जुन इकोनोमी होइन हाम्रो इकोनोमिक प्रोग्रामहरू अगाडि बढाइरहेछौँ त्यो कतिको नेपालसँग, नेपालको परिप्रेक्ष्यमा कतिको सान्दर्भिक छ होइन, यो कुराहरूको त हामी त रिथिङ्कै गरेनौँ। अघि भनिनँ हामीलाई यो घटनाले एउटा पुनर्सोच्नका लागि बाध्य बनाइदियो भन्ने कुरा होइन, योभन्दा अगाडि पनि सोच्नु पर्थ्यो नि त, नेताले त सोच्नुपर्छ नि त होइन, कहिलेकाहीँ फर्केर हेर्नुपर्छ, ऐनामा हेर्नुपर्छ, दाग छ कि छैन त्यो हेर्नुपर्छ, तर त्यो कहिले हेरिएन होइन। म जहिले चिटिक्कै छु होइन, मैले गरेँ भने सबै कुरा राम्रै हुन्छ, राम्रो हुन्छ भन्ने कुराबाट जुन गाइडेड भयो नि त्यो मानसिकता, त्यो एउटा फिलोसफी त्यो नै गलत थियो नेताहरूको।
सबै कुरा राम्रो हुन्छ, ठिक हुन्छ। अब चुनावको घोषणा छ, चुनाव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
चुनाव हुनुपर्छ होइन, चुनाव हुनुपर्छ, हाम्रो पार्टी त्यसमा भाग लिनुपर्छ होइन। अब यो फेरि चुनाव, यो अहिलेको केयरटेकर गभर्मेन्ट होइन, यसको संविधान त छ छैन भन्ने कुरा एउटा रिजर्भेसन हाम्रो पार्टीमा सधैँ रहि नै रहन्छ नै होइन। तर त्यो भन्दै गर्दाखेरि चुनाव यो व्यवस्था यस चुनाव लिनुपर्छ, पार्टी चुनावमा भाग लिनुपर्छ, जनताले पार्टीलाई भोट हालेर जिताउनुपर्छ र त्यही जनताबाट चुनिएको व्यक्तिले चाहिँ होइन सत्ता चलाउनुपर्छ भन्ने एउटा यो न्यारेटिभ वा एउटा डक्ट्रिन सिर्जना गर्ने पार्टी हामी नेपाली काङ्ग्रेसले फेरि चुनावबाट भाग्नु त भएन, चुनावमा भाग लिनुपर्छ होइन, चुनाव हुन्छ, भाग लिनुपर्छ र चुनाव हुन्छ, हुनुपर्छ।
प्रजातन्त्रमा त फेरि चुनाव हुनै पर्यो।
फेरि यो अहिलेको कन्फ्युजनलाई ब्रेक गर्नका लागि चुनाव नै हो क्या। तपाईँको अहिले त हामी त एकदमै ट्रान्जिसनको टाइममा छौँ नि त होइन।
पूर्णत निकास पाउने भनेको चुनाव भएर त्यस पछाडि बन्ने सरकार होइन,
हाउसले सरकार त पछिको कुरा हो, तपाईँको पार्लियामेन्टले हो।
हाउसले गर्ने काम।
आज पार्लियामेन्ट नभएको अवस्था छ हेर्नु त होइन, एउटा देशमा पार्लियामेन्ट नहुनु भनेको कस्तो हो त, जे जतिखेर जे पनि हुन्छ भन्ने कुराहरू हो नि त। त्यो भएकोले गर्दा चाँडोभन्दा चाँडो होइन पार्लियामेन्ट चाहिँ स्थापित गर्नुपर्छ। त्यो भनेको चुनावबाटै, अबको बाटो चाहिँ चुनावै हो।
अबको बाटो चुनाव हुँदै गर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
तपाईँको आफ्नो पार्टी मात्रै कुरा गरेको छैन मैले, समग्र अरू अरू केही महत्त्वपूर्ण पार्टीहरू 5-7 वटा 10 वटा महत्त्वपूर्ण पार्टीहरूको कुरा गर्दा चाहिँ चुनावमा कस्तो अवस्था आउला एउटा पाटो। अर्को पाटो भनेको चाहिँ फेरि ती अहिले जो जो त्यो ठाउँमा पुग्नु भएको थियो तिनै पार्टीका लिडरहरू, नेताहरू, अग्रजहरूले नै बढी हस्तक्षेप गर्ने हो कि युवाहरूलाई बाटो खुला गर्ने हो, कस्तो लाग्छ?
त्यही त, यो कस्तो छ भने त्यही त पार्टीको मेन चाहिँ इन्स्टिट्युसनको कुरा हुन्छ क्या, व्यक्तिको कुरै हुँदैन यहाँ होइन। मल्टी पार्टी सिस्टममा, डेमोक्रेसीमा हाम्रो इन्स्टिट्युसनको मेकानिजम त खोक्रो रहेछ भन्ने कुरा त यहीँबाट देखियो होइन। पार्टीको सभापतिको घरमा होइन आक्रमण हुन्छ होइन, प्रधानमन्त्रीकै बालुवाटारमा आक्रमण हुन्छदेखि लिएर हरेक कुरामा त त्यो हाम्रो इन्स्टिट्युसन त फेलियर हो नि त होइन। हाम्रो राज्यको संयन्त्र फेलियर हो, पार्टीको संयन्त्र फेलियर हो। अनि त्यो इन्स्टिट्युसन त्यस्तो खोक्रो रहेछ हाम्रो, अनि त्यो इन्स्टिट्युसन नै फेरि त्यही खोक्रो इन्स्टिट्युसनबाट हामीले चुनावै लड्दाखेरि त फेरि रिजल्ट त त्यही हिजोकै आउँछ नि होइन। स्ट्याटस को भन्छ नि, यथास्थितिवादमै हामी पुग्छौँ नि त होइन। हामी त प्रोग्रेसिभ हुने बेला हो नि त। प्रोग्रेसिभ हुने बेला भनेको चाहिँ व्यक्तिमा होइन क्या तपाईँको होइन, केपी ओलीको विकल्प अर्को व्यक्ति वा शेरबहादुर देउवाको विकल्प अर्को व्यक्ति भन्दा पनि त्यो त हो, एउटा अहिले देखिएको सर्फेस कुरा त त्यही हो, आवश्यकता हो, त्यो हो, त्यो हो।
त्यो त आवश्यकता हो नि, होइन?
तर त्यतिले मात्र पनि पर्याप्त छैन क्या होइन। आज शेरबहादुर देउवा तल छोड्नै पर्छ होइन, अर्को व्यक्ति आउनै पर्छ, युवा आउनुपर्छ, को आउनुपर्छ होइन, एलिजिबल मान्छे आउनै पर्छ। तर त्यति मात्र पर्याप्त होइन क्या। यो 23 र 24 को म्यान्डेट चाहिँ त्यति मात्र होइन क्या। हाम्रो इन्स्टिट्युसनमा जुन रिफ्लेक्सनले हाम्रो इन्स्टिट्युसनमा देखेको त्यो खोक्रोपना छ नि, त्यो खोक्रोपनामा चाहिँ फुलफिल हुनु पर्यो, प्रोग्रेसिभ हुनु पर्यो होइन। त्यो प्रोग्रेसिभको प्रोग्राम चाहिँ अब नेतृत्वले प्रदान गर्नु पर्यो, केन्द्र कमिटीबाट हुनु पर्यो होइन, अन्य पार्टीको त्यही अन्य पार्टीको केन्द्र कमिटीहरूबाट हुनु पर्यो होइन। त्यही अनुसारले यो मेकानिजममा चाहिँ काम हुनु पर्यो क्या, इन्स्टिट्युसनको मेकानिजममा काम हुनु पर्यो क्या।
हुनु चाहिँ पर्यो, ठिक हो कि, तर अब
सुन्नु, म एउटा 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 एक्जाम्पल दिन्छु तपाईँको। जस्तै एउटा ठुलो हाइड्रोबाट बिजुली आउँछ होइन, बिजुली आउँछ अनि तपाईँको दूर दराजसम्म त्यो बिजुली पुग्छ होइन। तपाईँको बिचमा ट्रान्समिटरहरूदेखि लिएर त्यो हरेक लाइन बिजुली त्यसको जाने त्यो सप्लाई गर्ने त्यो होइन, त्यो मेकानिजमै तपाईँको बिचमा छैन भने त्यो बिजुली कसरी तपाईँको उज्यालो हुन्छ सबैतिर? सीमित ठाउँ मात्र उज्यालो हुने भयो नि त।
पक्कै पनि
मैले भनेको इन्स्टिट्युसन भनेको त्यो सबै क्या तपाईँको होइन, बिचको तपाईँको ट्रान्समिटरदेखि लिएर बिचको पोलदेखि लिएर तारदेखि लिएर सकेटदेखि लिएर सबै फेरिनुपर्छ क्या। अब व्यक्तिको कुरा होइन क्या, हाम्रो मेकानिजम होइन, विधानमा हाम्रो नीतिमा त्यो परिवर्तन आउनुपर्छ होइन। भ्रष्टाचारको कुरा यो 23-24ले भ्रष्टाचारमा लाग्नु बित्तिकै लागेको व्यक्ति स्वत नि होइन निलम्बन हुनुपर्छ होइन।
भ्रष्टाचारमा लागेको व्यक्ति
मुद्दा लाग्यो कि स्वत निलम्बन हुनुपर्छ। भोलि अदालतले फैसला गर्छ, सम्बन्धित निकायले फैसला गरेर सफाइ पायो भने फेरि पुनः बहाली, नत्र
निर्वाध रूपमा स्वच्छ ढङ्गले त्यसको अनुसन्धान हुनुपर्छ।
हुनुपर्छ। निलम्बन भएपछि त पार्टीको इन्टरफेयर भएन नि त त्यहाँनिर। तर निलम्बनै हुँदैन, पार्टीको त इन्टरफेयर रहिरहन्छ नि होइन। त्यो त इन्डाइरेक्ट इन्फ्लुएन्स त रहने भयो नि त त्यो सम्बन्धित निकायले, जसले होइन एकदमै न्युट्रल अनुसन्धान गर्छु भन्दा त त्यो हुनु पर्यो। त्यस्तो अनेकन कुराहरू छ होइन। अघि मैले युथको कुरा गरेँ, ग्रेसफुल इन्ट्रान्सको कुरा गरेँ होइन, त्यो हुनुपर्छ होइन। र अर्को भनेको मेडियोकर लिडरहरू हुन्छ नि, क्षमता नभएको होइन, तर हाम्रो जुन सिन्डिकेसनकै भरमा नेतृत्वमा पुगेको, काम चाहिँ केही नगर्ने होइन। कम्तीमा सभापति भएपछि त ऊ त डाइनामिक हुनु पर्यो नि त, गतिशील हुनु पर्यो नि त, ऊ त रात दिन भनेर काम गर्नु पर्यो नि त। तर हामी त पद मात्र ओगट्ने होइन, त्यो पनि नीतिले त्यसलाई पनि होइन गर्नु सकिन्छ नि त हामीले। त्यो त यहीँदेखिको नगरदेखिको केन्द्रसम्म हुनु पर्यो नि त। त्यो भएपछि त स्वतस्फूर्त पार्टी राम्ररी चल्छ, फङ्सन हुन्छ, इन्स्टिट्युसन डेभलप हुन्छ, त्यसको मेकानिजमले काम गर्छ। त्यहाँ चाहिँ व्यक्तिको कुरै आउँदैन क्या, त्यो स्वतस्फूर्त मेकानिजमले काम गर्नु थाल्छ क्या। अनि त्यो भएपछि चेन्जेस, प्रोग्रेसिभनेस भनेको त त्यो हो नि त, गतिशीलता भनेको त त्यो हो नि त। यसमा चाहिँ काम हुनुपर्छ।
कस्तो लाग्छ अहिलेको सरकारले एक किसिमको अहिले अलिकति सिम्टम त देखाएको छ, यो चाहिँ दोषीहरूलाई कारवाही गर्ने, अकुत सम्पत्तिहरू कमाउनेलाई चाहिँ कारवाही गर्ने भनेर सुरुवात त गर्न खोजे जस्तो देखिन्छ, यो होला कि फेरि पनि राजनीतिक प्रभाव, विभिन्न किसिमको दबाव आदि इत्यादिले चाहिँ काम गरेर फेरि नाम मात्रकै यो चर्चा हुन्छ।
अब यो हेर्नु बाँकी नै छ होइन। अब होइन, हेर्नु, म अरू कुरा भन्दिनँ।
कतिको हिम्मतिलो अहिलेको सरकार पूर्णता त पाइसकेको छैन।
हाम्रो नेताहरूमा लागेको एलिगेसनको चाहिँ सरकार त न्युट्रल सरकार भनेको छ नि त अहिले होइन, छानबिन गर्नुपर्छ। त्यो हुँदा हामी जति पनि पार्टीको तमाम कार्यकर्ता छ नि, त्यसलाई पनि हामीलाई पनि ढुक्क हो क्या, किनकि भोलि तर निष्पक्ष छानबिन हुनुपर्छ, बायसनेस नभइकन होइन। निष्पक्ष छानबिन भएर दोषी भयो भने त हामी पनि दोषी भन्नु सक्यौँ नि त होइन। हाम्रो नेता दोषी रहेछ, भ्रष्टाचारी रहेछ भन्नु पायौँ नि त होइन।
कति गजबको कुरा, तपाईँले साह्रै गजब कुरा गर्नुभयो है।
म भन्छु, तर निर्दोष छ भने त हिजो त पार्टीको गभर्मेन्ट थियो, पार्टीले निर्दोष बनायो भन्ने हो होइन। आज न्युट्रल गभर्मेन्टले निर्दोष बनायो भने त हामी हाम्रो नेता निर्दोष छ भन्नु पनि पाउने स्थिति छैन नि त अहिले त। त्यो पनि त पाइन्छ नि त, त्यो त राम्रो कुरा हो नि, क्लियरेन्समा जान्छ नि होइन, त्यो त गरोस् न भन्ने कुरा हो।
ओहो।
तर यहाँ त सबै बिगारेको जुन हिसाबले राजनीतिक दलले मात्र बिगारेको भन्ने कुरा छ नि, त्यो पनि त गलत छ नि त होइन। हो, एउटा देश एउटा स्टेट चल्नुमा प्रमुख स्टेक होल्डर राजनीतिक दल वा पोलिटिकल लिडरसिप नै हुन्छ होइन। तर हामी त्यसले मात्र बिग्रेको छौँ त होइन। अघि मैले समाजको रिफ्लेक्सन गरेँ, अघि सुरुमा हाम्रो कन्भर्सेसनमा 23 र 24ले हाम्रो समाजको एउटा रिफ्लेक्सन देखायो भन्ने कुरा भने, त्यहाँ त धेरै कुरा छ नि त, कर्मचारीको कुरा छ, जर्नलिजमकै पनि कुरा छ होइन।
हो, ठिक छ। मैले तपाईँले भनेको एउटा कुरालाई अलिकति जोड्न चाहेँ। अहिलेसम्म त तपाईँको पार्टी यस्तो, तपाईँको नेता यस्तो, तपाईँको नेता भ्रष्टाचारी, तपाईँको नेताले अकुत सम्पत्ति कमाएको छ भनेर जुन किसिमको आक्षेप आइरहेछ, होइन होइन भन्दा पनि पत्याउँदैनन्।
पत्याउँदैन
तर निष्पक्ष छानबिन भयो भने त अब भोलिदेखि चाहिँ होइन रहेछ नि अथवा हो रहेछ ठिक छ भन्न एकदम खुलेर भन्न पाइयो।
छानबिन भन्दा हामीलाई ढुक्क हो नि, पाइयो, आनन्द छ त नि।
त्यसो हुँदा त्यसका लागि चाहिँ
खुलेर भन्न पायो भने पार्टीबाट निष्कासनै हुन्छ नि,
निष्कासन हो, खुलेर भन्न पाइयो। आफूलाई कसैले आक्षेप लाउँदा पनि तपाईँको नेता तपाईँको पार्टीका यस्तो भनेर भनिरहँदाखेरि चाहिँ आफूलाई कता कता नरमाइलो लाग्दाखेरि त्यो प्रमाणित भयो भने चाहिँ ढुक्क पनि भयो आफूलाई।
नेता नेता रहेन नि। हो, अब यो त कस्तो भने व्यक्ति पछि जज भयो होइन, व्यक्ति पछि न्यायाधीश भयो, सामाजिक सञ्जालय पछि न्यायाधीश भयो होइन। अब त्यसको आधारमा त हामीले एउटा चेतनशील व्यक्तिले त
हरेक पार्टीले हिम्मत गर्नु पर्यो। त जस्तो पछिल्लो समयमा त्यो आन्दोलनको केही समय पछाडि नै गगन थापाले हामी सच्चिनुपर्छ, हामी सच्चिन्छौँ भनेर बारम्बार भनेको कुरा आइरहेको थियो। त्यस्तै गरेर अरू हरेक राजनीतिक पार्टीले पनि सच्चिनुपर्छ, हामी सच्चिन्छौँ भनेर कम बोलेको देखिन्छ।
राजनीतिक दल
तपाईँले अहिले भन्दै गर्दाखेरि छानबिन होस् न, निष्पक्ष छानबिन होस्, यो जायज छ, यो आवश्यक छ भनिरहनु भएको छ। हरेक राजनैतिक पार्टीका युवाहरूले त्यो चाहिँ हिम्मत गर्नु पर्यो क्या।
हो होइन, त्यो यो सत्य बोल्ने हिम्मत गर्नु पर्दैन, सत्य बोल्ने हो होइन। यो त्यत्रो हिम्मतिलो कुरा पनि होइन, जे हो त्यही हो। यो हिम्मतको कुरा चाहिँ अस्ति लास्ट पोडकास्टमा पनि मैले भनेको थिएँ नि, यो आफ्नो व्यक्तिगत अपेक्षा नरहँदाखेरि यो व्यक्तिगत अपेक्षा नरहँदाखेरि, जस्तै मलाई त अहिले बोल्यो भने त मलाई पछि माथि दाईहरूले चिप्लाइदिन्छ भन्ने सोच राख्दाखेरि त भन्नु नसकिने हो।
होइन होइन, यो भन्नु चाहिँ पर्यो क्या, भन्नु चाहिँ पर्यो। व्यक्तिमा व्यक्तिगत अपेक्षा चाहिँ कम भयो भनेदेखि
त्यही त होइन, त्यही त मैले के भन्दै थिएँ भने जस्तै सत्य बोल्नु नहडबडाउनुको लागि चाहिँ कम्तीमा एउटा मान्छेको अपेक्षासँग जोडिएको हुन्छ। मैले गएको पोडकास्टमा पनि तपाईँसँग भनेको थिएँ होइन, जस्तै मेरो अपेक्षा चाहिँ भोलि मलाई दाईहरूले होइन नेताहरूले एउटा ठाउँमा बनाउँछ, त्यो आशीर्वादबाट म बन्छु भन्ने अपेक्षा राख्दाखेरि मैले सत्य बोल्न सक्दिनँ। तर अपेक्षा त्यो छैन भने त म पार्टीमा लागेको त कम्तीमा यो समाज राम्रो होस्, यो दल राम्रो होस् होइन, म बनाउँ नबनाउँ त्यो गौण कुरा हो भन्ने सोच राख्यो भने त म सत्य बोल्नु किन मलाई चिन्ता हुन्छ र होइन। होला फेरि योभन्दा अगाडि हामी पनि त्यस कता न कता त्यो कुराबाट ड्रिभन थियौँ होला, तर मैले भनेँ होइन 23-24 पछि त अब सत्य बोल्नुपर्छ। 23 गते त हिजो हामी राजनीतिक दलमा लागेकै कारण जलेर मर्ने अवस्था थियो होइन त, कतिखेर के हुन्छ भन्ने अवस्था भएको होइन।
भटाभट भटाभट चाहिँ त्यो पदबाट राजीनामा दिएको, सामाजिक सञ्जाल मार्फत पदबाट राजीनामा दिएको पनि थियो नि।
त्यो सिचुएसनबाट होइन त, त्यो सिचुएसनबाट अब हामी त यो त्यो एकदमै ठुलो कोर्स चेन्ज भइसक्यो नि त पार्टीको। हिजोको कुरा त हिजो रहिसक्यो नि, त्यो त यथास्थिति बादमा रह्यो नि। अब त हामी प्रोग्रेसिभ हुनुपर्छ, हाम्रो सोचहरू पनि होइन प्रोग्रेसिभ हुनुपर्छ भन्ने कुरा हो नि त।
हुनुपर्छ भन्ने कुरा एउटा। अर्को म तपाईँसँग चाहिँ तपाईँको मनोविज्ञानले के भन्छ प्रश्न पारिदिनु होला। अब चाहिँ नि यी जुन जुन नेताहरू छन्, अहिले अध्यक्ष बनेका छन्, हिजो प्रधानमन्त्री बने, उहाँहरूले चाहिँ त्यो नयाँ पुस्तालाई अथवा युवाहरूलाई दोस्रो तेस्रो पुस्ताहरू गर्नुहोस्, ल अब हामी अभिभावक भएर बस्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्न सक्छन्, भन्छन् होला।
यस्तो यस्तो उहाँहरूले मुखले भने पनि गर्दैनन् होइन। सिन्डिकेसन छ, सबैको आफ्नै सङ्गठन छ, देशभरि सङ्गठन छ होइन, देशभरि सङ्गठन छ। त्यो भएकोले गर्दा मैले अघिदेखि व्यक्तिमा निहित होइन, इन्स्टिट्युसनमा विधि विधान बनाउन, उहाँहरूको पनि केही नचलोस् न, त्यस्तो खालको विधान बनाउनु लाग्नु पर्यो नि त होइन।
विधि त बनाउनु, विधान बनाउनु जरुरी त छ, तर अब एउटा वर्ष बनाएको विधि विधान चाहिँ फेरि अर्को वर्ष परिवर्तन पनि त गरिँदो रहेछ होइन?
होइन होइन, त्यो त्यस्तो त्यो त्यस्तो सोच्यौँ भने त कहाँ उयो नै हुँदैन नि होइन। प्रोग्रेसिभ वेमा गएर विधानलाई त एकदमै साइन्टिफिक रूपमा त्यसलाई त बनाउन सकिन्छ नि त, हामीले सूत्रहरू हालेर होइन बनाउनु। अघि मैले भनिनँ 50-50 राख्यो भने
अब भनेपछि तपाईँको अब चाहिँ हरेक राजनैतिक पार्टीले एउटा फरक खालको विधि विधान बनाउनु पर्यो र जुन अहिलेको आवश्यकता छ, भोलि 5 वर्ष 10 वर्ष पछाडि पनि त्यो चाहिँ अत्यन्त सान्दर्भिक रहोस्।
फरक भनेको अब हाम्रो इनर इन्जिनियरिङ भन्ने इनर इन्जिनियरिङमा काम हुनु पर्यो, इन्स्टिट्युसनको इनर इन्जिनियरिङमा काम हुनु पर्यो। इन्स्टिट्युसनै हो क्या, हामी व्यक्ति केन्द्रित हुँदैछौँ नि।
त्यो चाहिँ अबको आवश्यकता, त्यो चाहिँ काम गर्नु पर्यो।
पर्छ पर्छ, जस्तै मेकानिजमले काम गर्नुपर्छ, इन्स्टिट्युसनको त्यो विधि विधानले नियमले काम गर्नुपर्छ होइन। हामी कानुनी शासन मान्छौँ भन्छौँ होइन, कानुन भनेको के हो त? विधि विधान यही होइन त, सामान्य यही कुरा होइन त। तपाईँको हामीले त यहाँनिर हाम्रो एउटा इन्सपेक्टरलाई मान्नुको कारण त इन्सपेक्टरसँग भएको ल एन्ड अर्डरलाई मान्ने हो नि त, इन्सपेक्टर व्यक्तिलाई मान्ने हो त होइन नि त। यहाँ सिडिओलाई मान्ने भनेको सिडिओ व्यक्तिलाई मान्ने हो त होइन नि त। त्यो सिडिओ अन्तर्गतको जिल्ला प्रशासन अन्तर्गतको त्यो नियम कानुनहरूलाई मान्ने हो नि त।
पक्कै पनि।
व्यक्ति गौण हो क्या, डेमोक्रेसीमा व्यक्तिलाई हाबी हुनै दिनु हुँदैन क्या। आज अर्को कुरा पनि के हो भने व्यक्ति हाबी हुँदाखेरि कस्तो हुन्छ भने इन्स्टिट्युसन हाबी हुनुपर्छ, जेमा पनि इन्स्टिट्युसनको ल होइन अर्डर हाबी हुनुपर्छ। व्यक्ति हाबी भयो भने के हुन्छ, एउटा व्यक्ति सानोदेखि उसको परवरिस कसरी भएको छ, उसको त्यो होइन इन्भाइरोमेन्टल होइन सोसाइटीले कसरी उसलाई इन्फ्लुएन्स गरेको छ, त्यो कुरा हाबी हुने भयो नि त। आज प्रधानमन्त्रीको त्यो एउटा ढिटपनाले गर्दा पनि यो घटना घटेको भन्दैन त। उहाँमा इन्स्टिट्युसन हाबी हुने वा उहाँ पोलिटिकल हाबी हुने भएको भए त उहाँमा त नेचर हाबी भयो नि त, उहाँको नेचर हाबी भयो नि त होइन। उहाँको त्यो नटेर्ने, अरूलाई नगर्ने त्यो हाबी भएको कारण आज त्यो घटना घट्यो भन्ने एउटा खालको एनालिसिस त छ नि त, त्यो पनि त्यो विश्लेषण पनि छ नि त, त्यो देखिन्छ नि त।
देखिन्छ धेरै त्यही पार्टीका नेताहरू, माथिल्लो तहका नेताहरूले पनि त अहिले त खुलेर भन्न थालेको छ नि त।
हो हो, अनि एउटा व्यक्तिमा निहित भयो भने त त्यो व्यक्तिको त नेचर कस्तो छ भन्ने कुरा त अघिको त्यो सोसल रिफ्लेक्सन जुन देखिएको छ मान्छेमा त भित्र त के रहेछ के रहेन रहेछ होइन, त्यसले त तपाईँको भोलि त दुर्घटना निम्त्याउँदैन त। आज हामी पपुलिजम बेस्ड भएर होइन फल्ना स्वतन्त्र भएर यस्तो गर्छ अरे भनेर एउटा व्यक्तिमै जाँदैछौँ क्या हामी जहिले होइन। डेमोक्रेसीमा होइन बृहत्तर हितमा चाहिँ हामी इन्स्टिट्युसन डेभलपमेन्टमा काम गर्नुपर्छ क्या। त्यसको ल एन्ड अर्डर, त्यसको विधि, हामी पार्टीमा हाम्रो विधि विधान, हाम्रो त्यसको पनि नियमहरू छ, कानुनहरू छ, त्यसमा काम गर्ने हो क्या, इनर इन्जिनियरिङमा काम गर्ने हो क्या, व्यक्ति निहित भएर हुँदैन।
हजुर, अर्को एउटा पाटो नि तपाईँले अहिले सुरुमा भन्नुभएको त्यो राष्ट्रप्रतिको चेतना, देशप्रतिको दुःख हुँदै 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 धेरै खालका मान्छे पनि रहेछन्, त्यसमध्ये लुटाहा पनि रहेछन्, अमानवीय प्रवृत्तिका मान्छे पनि रहेछन् भन्दै गर्दाखेरि चाहिँ हामी त्यहाँनिर चाहिँ कमजोर रहेछौँ क्या। हिजो चैत्र 15 गते भएको त्यो तिनकुनेमा भएको घटना पश्चात विभिन्न ठाउँमा लुटपाट भयो, प्रहरीले अनुसन्धान गरेर समातेर कारबाही गरेको थाहा छ। तर पनि फेरि त्यो 24 गतेको विभिन्न ठाउँमा आगो लगाउने, तोडफोड गर्ने, भोलि मलाई चाहिँ त्यो खालको चाहिँ अमानवीय क्रियाकलाप भयो, भोलि मलाई समात्छ भन्ने कुरा मान्छेले विवेक गुमाएछ है
त्यो कहिलेकाहीँ त्यो
कि के हो त्यो?
त्यो कस्तो भयो भने मलाई
मैले अर्को थोरै म फेरि थप्थेँ, एउटा 20 रुपियाँको 25 रुपियाँको चाउचाउका लागि, एउटा 100 रुपियाँको केही सामान लिनका लागि मान्छे किन त्यस्तो हताश मानसिकताले त्यो लुट्न पुगेको होला?
यस्तो त्यो चाहिँ कहाँबाट पनि गाइडेड भयो जस्तो लाग्छ भने नि मलाई, जस्तै 23 गते एउटा घटना घट्यो होइन, त्यो घटना घटेपछि हामी पनि दुःखी भयौँ होइन, हामी राजनीतिक दलमा लागे पनि त्यो बच्चाहरू मर्दाखेरि हामी साह्रो दुःखी भयौँ होइन।
के हो यो?
त्यतिखेर दुःखी हुनु बाहेक अरू केही थिएन हामीसँग विकल्प होइन।
केही थिएन।
24 गते त्यसले ठुलो घटना निम्त्याउँछ भन्ने कुरा पनि हामीले लगभग लगभग त्यो एउटा खालके होइन आकलन गरेर बसेको थियौँ। तर जुन 24 गते घटना घट्यो नि, त्यो घटना यस्तो रूप लियो होइन, त्यतिखेर सामान्य मान्छेले होइन, त्यहाँ त तपाईँले भने जस्तै त्यो चाउचाउ पनि चोर्नु गएको छ, एउटा क्रान्तिकारी भएर त्यो दुःख त्यो नानी मरेकोमा पनि गएको छ होइन, मृत्यु भएकोमा पनि गएको छ, सबै गएको छ नि त। त्यो हुँदाखेरि त्यो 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 प्रक्रिया छ नि जुन त्यो तपाईँको एनार्किजमको प्रक्रिया, धेरै मान्छेमा चाहिँ के भइदियो भने यो नै अन्तिम हो, अब यही मात्र भइरहन्छ होइन, अब ल एन्ड अर्डर केही काम गर्दैन, पोलिटिकल पार्टी केही काम गर्दैन होइन, अब हामी यही भयो भनेपछि चाहिँ तपाईँको त्यो भएपछि त अल्टिमेटली के जलाउने लुट्ने, यतिखेर म त पाउँछु लान्छु होइन, भोलि कारबाही हुँदैन भन्नेमै जान्छ नि त। तर हाम्रो राम्रो के भन्नु त्यसलाई अब भाग्य पनि हुनु भनौँ होइन, त्यो 24 गते नै रोकियो, रातिसम्म भयो रोकियो होइन। अहिले तपाईँ वर्ल्ड इन्टरनेसनली हेर्ने हो भने सबभन्दा सर्टेस्ट रिभोल्युसन भनेर भनिएको छ क्या। सायद सगरमाथालाई चिनाएको थिएन होला, त्यति धेरै चिनाएको छ क्या नेपाललाई यो सर्ट रिभोल्युसनले।
पक्कै पनि हो। हो।
यसको सेफ ल्यान्डिङ यति राम्ररी भइदियो क्या होइन, यसको त्यसको यो भित्रको आफ्टर म्याथहरू के होला पछि आउला होइन भन्नेले स्टेक होल्डरहरूले भन्ला, तर यति मजाले सेफ ल्यान्डिङ
यतिसम्म भने कि त्यो जस्तो 24 गते जब जब बढी मात्रामा नेताका घरहरू चाहिँ अथवा भनौँ न जनप्रतिनिधिहरूका घरहरू जब जलाउन थाले, बिजनेस हाउसहरू ती व्यापारिक कम्प्लेक्सहरू जलाउन थाले, अब भोलिका दिनहरूमा त्यो 4-5 बजेको घटनालाई हेर्ने भने मान्छेहरू यति डराएका थिए, यति मानसिक रूपले सन्तास थिए, अब जनप्रतिनिधिको घर बाँकी राख्दैनन्, ठुल्ठुला व्यापारीका कम्प्लेक्सहरू बाँकी राख्दैनन् भन्ने अवस्था थियो।
बिजनेस हाउसेसहरूको हो त नि
धन्न त्यो खालको परिस्थिति आएर धेरै कुरा रोकियो।
आएन। तर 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 जो तपाईँले भन्नुभयो नि अघि किन यसरी गर्यो त, भोलि कारबाही हुन्छ, जो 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 जानुभयो नि क्रिमिनल माइन्डसेट गरेर जानेहरूले त यो त अन्त्य हुँदैन, अब यही हो होइन, फाइनल डेस्टिनेसन यही हो भन्ने हिसाबले गएको हो क्या। त्यतिखेर चाहिँ उहाँहरूको त्यो साइकोलोजीमा चाहिँ त्यसरी ड्रिभन भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। धेरै कुरा गर्न मन छ, धेरै कुरा गरे जति कुरा गरे पनि यो सकिँदैन। अबको परिस्थिति चाहिँ जुन जसरी जेनजी समूह अगाडि बढिरहेको छ, अहिले सरकार र जेनजी समूहको बिचमा चाहिँ दुःख लाग्दो कुरो त भन्ने पनि गर्छन् अहिले, न माथि त्यो जेनजीको टाउको छ न खुट्टा छ, थाहा छैन। अहिले पनि सुदनले नै लिडिङ गरे जस्तो देखिन्छ, थाहा छैन त्यो भित्र कसले गरिरहेको थाहा छैन। यो सरकार र जेनजीका बिचमा राम्रै खालको सहकार्य भएर चाहिँ अब के गर्ने भनेर पाइला चाल्दै गरेको अवस्था हो कि सरकार आफै एकलौटी तरिकाले अगाडि बढिरहेछ? कस्तो लाग्छ यहाँलाई?
यस्तो यस्तो छ होइन, कस्तो जस्तो लाग्छ भने मलाई यो थोरै यसलाई प्रस्ट्याइहालौँ।
हजुर,
कस्तो भने हाम्रो 23-24 को आन्दोलन भयो होइन, यो नेतृत्व नै थिएन क्या, सबभन्दा यसको दुःखद पक्ष नै त्यो थियो क्या होइन।
थिएन।
तपाईँको हिजोदेखिको हामी सिभिल डिसोबिडियन्स मुभमेन्ट भन्छौँ नि महात्मा गान्धीको, महात्मा गान्धीले सिभिल डिसोबिडियन्स मुभमेन्ट चलाउनुभन्दा अगाडि सुरुमा आफूमा यति धेरै मेहनत गरेको छ क्या। पहिलो पहिलो उसले सुटहरू होइन, त्यो पहिरनहरू होइन, खानपिनहरूदेखि लिएर हरेक कुरालाई ऊ आश्रममा बसेर ऊ त्यो अभ्यासमा बस्छ, किनकि ऊ आन्दोलन गर्नुभन्दा अगाडि त आन्दोलनको लायक त बन्नु पऱ्यो नि त होइन।
आफ्ना पहिरनहरू, कपडाहरू,
यो चाहिँ हेनरी डेभिड थेरोको सिभिल डिसोबिडियन्स भन्ने एसेबाट प्रभावित भएर गरेको क्या महात्मा गान्धीले चाहिँ होइन। अनि के भन्छ त्यसलाई, त्यो सिभिल डिसोबिडियन्सलाई के भन्छ, अवध के भन्छ त्यो नेपाली सत्याग्रह त एउटा भयो, अर्को पनि छ क्या एउटा टर्म नेपाली, भद्र अवज्ञा होइन।
भद्र अवज्ञा,
त्यो सिभिल डिसोबिडियन्स मुभमेन्ट उसले चलायो, त्यसरी त्यो सिभिल डिसोबिडियन्स मुभमेन्टले नै होइन त्यो नुनको कुराहरूदेखि लिएर त्यो गरेको त्यो यात्रादेखि लिएर त्यसले एउटा गर्यो नि त। तर महात्मा गान्धीमा मोरल प्रिन्सिपल थियो नि त, आन्दोलनलाई कसरी आँट्ने, त्योसँग त्यसको होइन अनरसिप कसरी लिने हो हुनसक्छ भन्ने कुरा थियो नि त होइन।
त्यसको लिमिटेसन के हुन्छ भन्ने थियो।
जहिले पनि योभन्दा अगाडि पनि 62-63 को पनि आन्दोलन भयो होइन, मधेस आन्दोलन भयो, सबैमा लिडर थियो क्या, सबैसँग नेगोसिएसन गर्नुको लागि त्यसलाई कसरी सेफ, यो हाम्रो दुर्भाग्य भनौँ के भनौँ होइन, यो त मैले अघि पनि भने न कसरी सेफ ल्यान्ड भयो, यो नै हाम्रो लागि एकदमै ठुलो होइन, एकदम भाग्यको कुरा हो भन्नुपर्छ क्या। जस्तै अघि तपाईँले एउटा पात्रको कुरा गर्नुभयो होइन, अहिले नेतृत्व गरिन आइरहेको धरानमै बसेको हो होइन, अघि पनि हामीले कुरा गऱ्यौँ, तपाईँले त्यो कुरा गरोस् भन्ने चाहनु पनि भएको।
हो, यो यसको बारेमा जस्तो अझ धेरै मान्छेलाई पनि सुदन भनेको चाहिँ इन्डियन हो कहाँ हो भनेर विभिन्न अफवाह फैलाइरहेको छ।
त्यही त मैले भने उहाँको इन्डियन चाहिँ हो जस्तो लाग्दैन मलाई, त्यो इन्डियन चाहिँ उयो हो, तर मलाई होइन हाम्रै जेनेरेसनको हो, लगभग हामी +2 पढ्दाखेरि यहाँ डान्स पार्टीहरू गर्ने ओर्ने थियो होइन, धरानमा धनकुटाको हो भन्ने कुरा चाहिँ थाहा छ होइन, लगभग लगभग हाम्रै जेनेरेसनको हो उहाँ होइन।
यो के हो? तपाईँहरू त अझ नजिकबाट, तपाईँले नजिकबाट चिन्नुभएको रहेछ तरारामा, इटरीमा। हजुर।
पछिल्लो समय हामी नेपाल भन्ने कुरा छ, त्यसको एफिलिएसनहरू होइन पनि आइरहेछ, त्यसको विभिन्न कुरा छ। म यो सारमा भन्दाखेरि चाहिँ त्यो जुन एउटा
होइन, यहाँ त तपाईँ त प्रत्यक्ष यो प्रमाणका लागि आवश्यक रहेछ नि।
अब होइन उहाँलाई पर्सनली देख्ने
जस्तो धनकुटा जन्मेर धरान हुँदै बसेको।
पछि सेप घोपा पनि गरेको थियो त उहाँहरूले, सेप घोपा पनि गरेको थियो होइन। सेप घोपामा पनि लाग्ने भाइहरूको पनि अलिअलि असन्तुष्टिहरू सुनिन्छ होइन। अब यो कस्तो खालके कुरा हो त पछि आइहाल्ला।
ठिक छ।
तर नेतृत्व होइन, नेतृत्वमा चाहिँ यो मुभमेन्टको नेतृत्वले चाहिँ हरेक कुराको त्यसको लिनुपर्छ होइन, त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ।
हरेक मुभमेन्टले एउटा नयाँ नेतृत्व जन्माउँछ त भन्ने गरिन्छ, तर कता कता चाहिँ जन्माएन के हो अहिले?
तर यहाँ त नेतृत्व चाहिँ मुभमेन्ट हो त्यो भयो भयो
मुभमेन्ट चाहिँ डेन्जर भयो, एकदमै खतरनाक भयो, ठुलो परिवर्तन चाहिँ भयो, तर
यस्तो हुन्छ क्या। मुभमेन्ट आफै नेतृत्वले, यदि कुनै नेतृत्वले मुभमेन्टको नेतृत्व म हो भन्ने लोभ गर्छ भने ऊ नेतृत्व नै होइन क्या।
नेतृत्व जन्माएन कि?
मुभमेन्ट आफैले के दिँदैछ सन्देश, केलाई डेलिभरी गर्दैछ, त्यो ठुलो कुरा हो नि। त्यसको क्रेडिट म खानुपर्छ भन्ने कुरा जाँदैछ भने त्यो त उसको स्वार्थ देखियो नि त, उसको महत्त्वाकांक्षाहरू देखियो नि त होइन। पर्दा पछाडि बसेर पनि त मुभमेन्ट गर्न सक्छ नि त। जस्तै तपाईँ के अरे जयप्रकाश नारायण भारतमा सोनिया के अरे इन्दिरा गान्धीको विरुद्ध होइन ठुलो मुभमेन्ट चलेन त होइन, विद्यार्थी आन्दोलन। जयप्रकाश नारायण त एक ठाउँ बसिरहेको हो नि त, मुभमेन्टले उसलाई लिएको हो नि त, यसको नेतृत्व गर्नुपर्छ भनेर। किन लियो भन्दा उसको ब्याकग्राउन्ड सुरुमा त चेक हुन्छ नि त होइन। समाजवादी नेता हिजोदेखिको होइन, गान्धीसँग त्यो होइन भारतलाई इन्डिपेन्डेन्ट बनाउने कुरामा मुभमेन्टमा हिँडेको, तर ऊ त्यो त्यतिखेर एकदमै टाढो अलग एक्लै बस्ने होइन बसिसकेको। पछि त अनि जेपी मुभमेन्ट भनेरै आएन त, त्यसले इन्दिरा गान्धीको सरकारलाई पनि फ्याल्यो होइन, त्यो गर्यो नि त। त्यस्तै हाम्रो नेतृत्वको चाहिँ मोरालिटी चेक नै भएन क्या। जुन यो जेनजी मुभमेन्टको होइन नेतृत्व छ, सामाजिक सञ्जालमा हाइपमा छ, एकदमै पपुलर छ, तर उसको मोरालिटी चेक नै भएन क्या। जस्तै सिभिल डिसोबिडियन्समा महात्मा गान्धीले आफूलाई कसरी बनाएको थियो त त्यसको लायक होइन, उसको आवश्यकता थियो नि त, एउटा मान्छे चाहिएको छ होइन, तर कम्तीमा सुरुमा त आफू त सक्षम हुनु पर्यो नि त होइन, त्यो हुनु पर्यो नि। त्यो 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 फिलोसफी नै बुझिएन मुभमेन्टको।
अब अन्तिममा नि दुई चारवटा एकदम छोटो छोटो उत्तरको मैले अपेक्षा गरेँ।
हुन्छ।
यतिखेर जेनजी खुसी छन्?
जेनजी भनेको ठुलो जेनेरेसन हो होइन, एउटा ठुलो एउटा लार्ज स्केलको पुस्ता हो।
यो पछिल्लो पुस्ता, पछिल्लो पुस्ता खुसी छन्?
अब अहिले त्यही त मैले अघि पनि भने, फेरि यो इन्टरनेसनली कुरा गर्दा त जेनजी कहिले खुसी हुँदैन जस्तो देखिन्छ होइन, जेमा पनि होइन। अब यहाँ विदेश जानु मन लाग्ने होइन, विदेशमा साथीले राम्रो फोटो हालेको देख्छ त्यतै जानु मन लाग्ने होइन। यो अहिले यो एउटा भोइड छ क्या दिमागमा होइन।
यो 23-24 पछाडि चाहिँ यो अहिले यहाँसम्म आइपुग्दाखेरि
एउटा हो जेनजीमा चाहिँ के हो भने यस्तो क्यापेबल जेनजी भनेको चाहिँ यस्तो हामीभन्दा यति एडभान्स छ कि, तर किन किन अध्ययन अझै पनि त्यो डेप्थ लेभलमा रिसर्चहरू नगरेको हो कि होइन। हाम्रो जियोपोलिटिकल कुरादेखि लिएर अहिले हाम्रो कार्यकारी प्रमुखको कुराहरू आइरहेको छ होइन, कन्स्टिट्युसन नै फ्याल्नुपर्छ भन्ने कुराहरू पनि आउँछ जेनजीहरूबाट होइन, सामाजिक सञ्जालहरूबाट त्यो किसिमको कन्टेन्टहरू बनाइरहेको छ। अलिकति 2-3 दिन मेहनत गरौँ न, यो कन्स्टिट्युसन के बेसिसमा बनिएको थियो होइन, हिजो कन्स्टिट्युसन बन्दाखेरि कति दुःख पाएको थियो होइन। यो त एउटा व्यक्तिले दुईवटा व्यक्तिले दुःख पाएको होइन, त्यहाँ त समुदायले दुःख पाएको छ होइन।
हो त, सिङ्गो राष्ट्रले दुःख पाएको छ।
यो त हाम्रो सोसाइटी होइन, हाम्रो सोसाइटी त डाइभर्स छ नि त, हाम्रो सोसाइटी डाइभर्स, यहाँ आदिवासी जनजाति पनि अटेको छ, दलित अटेको छ, यहाँनिर मुस्लिम अटेको छ होइन, मधेस अटेको छ, महिला अटेको छ होइन, अहिले त झन् एलजिबिटीको कुराहरू आएको छ होइन। अनि कार्यकारी प्रमुख हामीले अहिलेको परिवेशमा बनाउँदाखेरि कन्स्टिट्युसनलाई नै होइन काउन्टर दिएर कन्स्टिट्युसनलाई नै खतरामा राखेर कार्यकारी प्रमुख त्यसले एड्रेस गर्छ त यो डाइभर्सिटी समुदायको भन्नु त। हाम्रो समाज त कस्तो छ देखिएको छौँ त हामीले होइन। अनि यो कुरामा त कम्ती हो, मैले चाहिँ भन्नु खोजेको हाम्रो जेनजी पुस्ताले चाहिँ आज त उहाँहरूले नै गर्दा यो सम्भव भएको, त्यो रिफ्लेक्सन अघि हामीलाई हाम्रो असली रूप होइन, हामी कस्तो रहेछौँ कहाँ रहेछौँ, हामीलाई सेल्फ इभ्यालुएट गर्नको लागि त उहाँहरूकै मुभमेन्टले सहयोग गरेको।
अब अर्को,
तर अझै 2-3 दिन 3-4 दिन होइन मोबाइलमै भए पनि होइन रिसर्च गरौँ होइन, हाम्रो कन्स्टिट्युसन के बेसिसमा बनेको, संविधान हाम्रो के बेसिसमा बनेको, यहाँनिर एउटा व्यक्तिको स्वार्थ मात्र छ कि होइन, यहाँ त डाइभर्स सोसाइटीहरू छ होइन, यहाँ समुदायहरू छ होइन, समुदायको इक्विटीको कुराहरू छ होइन, समतामूलक समाज बनाउने हाम्रो परिकल्पना छ, त्यो अनुसारको डिसेन्ट्रलाइजेसनको कुरा छ होइन, एउटा पपुलिजमको बेसमा मोबाइलको भिडियोमा एउटा व्यक्तिलाई पपुलर बनाएर एउटा व्यक्तिलाई होइन उसको पपुल्यारिटीको महत्त्वाकांक्षालाई पुरा गर्ने हिसाबले जुन हिसाबले अहिले हामी कन्स्टिट्युसनलाई नै होइन त्यो डेन्जरतिर लाँदैछौँ, त्यो कुरामा चाहिँ कम्तीमा मेरो चाहिँ आग्रह, मभन्दा हाम्रोभन्दा मुनिको पुस्ता हो जेनजी होइन, मेरो पनि घरमा भाइ भतिजहरू छ जेनजी, मेरै मसँगै हिँड्ने सर्कलको जेनजी भाइहरू उनीहरूलाई त बुझाउँछु कि, तर लार्ज स्केलमा त्यो बुझुन् भन्ने मेरो चाहिँ आग्रह हो क्या, अनुरोध हो।
ठिक छ। जसले स्वीकारे पनि नस्वीकारे पनि राजनैतिक दल र राजनैतिक दलका उपल्लो तहका नेताहरूको धेरै कमी कमजोरी रहेछ भन्ने कुरा त बुझ्नु पर्यो। यो चाहिँ राजनैतिक दलहरूले अब आत्मसात गर्छन्?
यस्तो छ फेरि त्यसमा पनि फेरि अब छोटो छोटो बोल्ने भन्दा पनि यस्तो होइन, हेर्नु न हाम्रो समस्या कहाँ भइरहेछ भने हामी एकदमै जेनरलाइज गर्छौँ क्या।
छोटो, एकदम छोटकरी मैले
राजनीतिक दल हामी अलिकति मेहनत गऱ्यौँ भने यसको त्यसको तपाईँको समस्या कहाँ छ भन्ने डाइसेक्ट गर्नु सकिन्छ क्या, तर हामी एउटा बास्केटमा हालिदिइहाल्छौँ सबैलाई।
होइन, मैले सुन्नुहोस् होइन, यतिखेर चाहिँ हेर्ने हो भने जेसुकै कुरा गर्ने भने 4-5वटा राजनैतिक दल र दलका उपल्लो तहका पहिलो र दोस्रो पुस्ताका नेताहरूका
त्यो त मैले अघि भने उहाँहरूको
पुस्ताहरूमा जुन किसिमको एकतान्त्रिक थियो, जुन किसिमको अहमता थियो, जुन किसिमको होइन मै हो भन्ने थियो, त्योबाट चाहिँ अलिकति केही आत्मसात गरेर चाहिँ अब हामी सुध्रिनुपर्छ भन्ने अवस्था आउँछ, सोचेका छन्?
नेचर हाबी त्यो त आवाज उठिरहेको छ, त्यही नै हो कुरा, त्यही नै हो कुरा होइन। अब सोच्नु नसोच्नु ढिलो भइसक्यो क्या, अब त अघि बढ्नै पर्छ नि।
सोच्नु पर्यो। ओके, जनताहरूले अबका दिनहरूमा जनताहरूलाई कति सहज हुन्छ, कति सरल हुन्छ?
अब यो चाहिँ आउने इलेक्सनले, अब इलेक्सन भयो भने होइन, इलेक्सन गएर हामी मेन त भनेको ल एन्ड अर्डर नै हो नि त जनतालाई सहज बनाउने होइन। अब हामी त यहाँनिर तपाईँको कानुन बनाउने ठाउँै छैन, कानुन कहाँ बन्छ भन्दा त हाउसमा बन्छ नि त, हामी कानुनै बनाउने ठाउँ छैन। त्यो हाउसलाई हामीले डिजल्भ गरेको छौँ, बुझेर गऱ्यौँ नबुझेर गऱ्यौँ त्यो पछि इतिहासले त्यसको मूल्याङ्कन गर्ला, तर हामीले हाउस डिजल्भ गरेको छौँ होइन। त्यही त भने 8-10 वटा 20 वटा 50 वटा नेताले गर्दा त्यत्रो हाउस नै डिजल्भ गऱ्यौँ होइन, एउटा न्यारेसन सेटअप भएकै एउटा न्युमा त्यो हाउस डिजल्भ गऱ्यौँ होइन। आज हाउस भएको त हरेक कुराको समस्याको त्यसले गर्थ्यो नि त। अब चाँडोभन्दा चाँडो कसरी हाउस चाहिँ होइन नयाँ हाउस आओस् होइन, थ्रु इलेक्सन चुनावबाटै होइन नयाँ हाउस आएपछि त एउटा सही ट्र्याकमा त राज्य जानै पर्छ। किनकि अब त अस्तिको पोडकास्टमा पनि मैले भनेको थिएँ डेमोक्रेसीमा अब अब्बल अब्बल मान्छेहरू आउँछ, नयाँ मान्छे आउँछ, स्वतन्त्र भनेर आउँछ होइन, खारिनु पर्यो, निखारिनु पर्यो, अध्ययन गर्नु पर्यो, अध्ययनशील हुनु पर्यो होइन। तपाईँ सम्झिनु त +2 पढ्दा, एसएलसी पढ्दा, एसएलसी गर्दा, तपाईँ हामी त एसएलसी अहिले त जेनजीहरू त एसई कति मेहनत गर्थ्यौँ भन्नु त पास हुनुको लागि। अनि पोलिटिक्स चाहिँ कस्तो साधारण गरिदिन्छ क्या, अध्ययन गर्नु छैन होइन, केही गर्नु मेहनतै गर्नु छैन होइन, अन्त नमस्ते गरेको भरमा, राम्रो मिठो बोलेको भरमा, भाषण राम्रो गरेको भरमा मात्र राजनीति चल्छ भन्ने एउटा न्यारेसन बिल्डअप भएको छ, त्यसलाई यसले चिर्छ नि त होइन। अघि मैले भने नि ग्रेसफुल इन्ट्रान्स हुनु बित्तिकै यस्तो यस्तो युथहरू आउँछ होइन पार्टीमा होइन, इन्स्टिट्युसनहरूमा, तपाईँको त्यहाँ त ऊ त अध्ययन गरेर आउँछ नि त, मेहनत गरेर आउँछ। अनि उसलाई काउन्टर दिनुको लागि उसँग कम्पिटिसन गर्नु त मैले पनि अध्ययन गर्ने भयो नि त होइन, वा मभन्दा माथिको नेताहरूले पनि अध्ययन गर्नुपर्ने बाध्यता भयो नि त। अहिले त सजिलो छ नि राजनीति होइन, हामीले त नजिकबाट देखेको छौँ, मिठो बोल्नु पर्यो, प्रष्ट वक्ता भन्नु पर्यो होइन, नेपालीको गह्रौँ गह्रौँ भाषाहरू शब्दहरू चयन गर्नु सक्नु पर्यो, नेता भयो।
हिजोसम्मको एउटा परिस्थिति थियो, अब त्यस्तो हुँदैन।
त्यो थियो। अब त हुँदैन, अब हुँदैन।
भनेपछि अबको चुनावमा नयाँ पुस्ताहरू पछिल्लो समयमा चाहिँ अब देशको लागि केही गर्नुपर्छ, स्थान मात्रै ओगट्ने होइन, देशको लागि केही गर्नुपर्छ भन्ने समूह व्यक्ति आउन सक्छ।
आउँछ, आउनुपर्छ, आउँछ आउँछ। अब यो त्यही त, त्यो मेन चाहिँ यही अब यो फागुनको इलेक्सनको कुरा हो। त्यो पछाडि एउटा ट्र्याकमा गएपछि त अनि डेमोक्रेसीमा त कम्पिटिसनै हुने हो।
हो,
हामीले पनि फेरि हाम्रो पार्टीहरूले के गर्छ भन्ने कुरा पनि छ, जुन यो सिन्डिकेसनको कुरा छ नि, हामीले त्यो मेकानिजममा काम गऱ्यौँ भने अहिले चाहिँ हाम्रो फेरि छाटकाट देखिएको छैन है, तपाईँलाई म भनौँ हाम्रोमा छाटकाटै देखिएको छैन। जति हाम्रो युवा नेताहरूले कुरा उठाए पनि उहाँहरूबाट पनि प्रष्ट कुरा आएकै छैन, आएको छैन।
प्रश्न कुरा अझै पनि आएको छैन।
तपाईँले अघि भन्नुभयो नि के अघि हाम्रो गगन दाइले के भन्नुभयो भनेर भन्नुभएको थियो, सुध्रिन्छौँ भनेर, तर अब त्यो सुध्रिन्छौँ भन्ने कुरा त हिजोदेखिको रटान हो।
हामी सुध्रिन्छौँ, अब हामी फेरि
सुध्रिन्छौँ भनेर भुलाएर भयो। अब प्रष्ट कहाँ कहाँ सुध्रिन्छौँ, के के गरेर सुध्रिन्छौँ होइन। गगन दाई मात्र सुध्रेर भयो त गगन दाईको वरिपरिको पनि सुध्रिनु पर्यो
सुध्रिनु पर्यो, अर्को पार्टीको त्यसरी नै कार्यकर्ता पनि सुध्रिनु पर्यो, नेता पनि सुध्रिनु पर्यो।
हो। त्यो चाहिँ हामी चाहिँ केमा विश्वास गर्छौँ भने डेमोक्रेटिक पार्टी भएकोले गर्दा होइन, यो देशको एउटा डेमोक्रेसीको बिउ रोप्ने पार्टी भएकोले गर्दा होइन, हाम्रो पार्टी सुध्रिँदाखेरि, हाम्रो पार्टीको मेकानिजम बन्दाखेरि स्वतस्फूर्त अरू पार्टीलाई प्रेसर हुन्छ क्या।
हो, पक्कै पनि
इतिहासको सबभन्दा पुरानो पार्टी नेपालको होइन, डेमोक्रेटिक पार्टी सुध्रिँदा हाम्रो मेकानिजमहरू एकदमै पारदर्शी, एकदमै होइन त्यो सिन्डिकेसन रहित हुँदाखेरि चाहिँ अन्य पार्टीलाई स्वत प्रेसर परेर सुध्रिनु बाध्य हुन्छ क्या। त्यो भएकोले गर्दा हामी सुध्रिनु जरुरी छ, हो त्यो जरुरी।
सुरुवात गरौँ।
तर सुध्रिने इन्डिकेटरको स्टेक होल्डर चाहिँ को भन्दा त हाम्रो गगन दाईहरू। तर गगन दाईहरूबाट पनि प्रष्टै कुरा आउँदैन होइन। नेतृत्व फ्यालौँ फ्यालौँ, नेतृत्व फ्याल्ने नै हो, गगन दाईहरू नै आउने हो। तर गगन दाईहरू आउँदै गर्दाखेरि मुनिको पुस्ता आउने खै त प्रक्रिया, गगन दाईहरू पनि इन्सेक्योर भएको जस्तो देखिन थाल्यो क्या अहिले चाहिँ। तल्लो पुस्ता आयो भने त हामीलाई पनि कम्पिटिसन हुन्छ, किनकि मैले अघि पनि भने डेमोक्रेसीमा त अब कम्पिटिसन हुन थाल्छ होइन। गगन दाई भन्दा एक एक जेनजी मिलेनियलहरू छ नि त होइन, काठमाडौँमा बालेनहरू होइन, त्यस्तो त्यस्तो छ नि त। त्यो त उनीहरूले त हिजोदेखि हाम्रो ग्रेसफुल इन्ट्रान्स नभएकोले गर्दा स्वतन्त्र उठ्नु पऱ्यो होला, के उठ्नु पऱ्यो होला, न त यस्तो राम्रो डक्ट्रिन, यस्तो राम्रो फिलोसफी, यस्तो यस्तो राम्रो आइडियोलोजी भएको पार्टीमा त इन्ट्रान्स राम्रो भएको भए त हिजो बालेनहरू पनि हाम्रो पार्टीमा हुन्थ्यो होला नि होइन। मनिष झाहरू त हाम्रै पार्टीमा थियो त, इन्ट्रान्स नपाएर हो नि त। त्यो इन्ट्रान्समा कामै पो भएन होइन।
ओहो, बडा गजब कुरो है।
स्वर्णिम वाग्लेहरू हाम्रै पार्टीमा थियो नि त, तर इन्ट्रान्स पाएन नि त।
हो।
तर गगन दाईको पनि हिजोदेखिको के कुरा भने एक्जिट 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 एक्जिट, इन्ट्रान्सको चाहिँ कुरै छैन होइन। अनि यो कुरामा चाहिँ म एकदमै गगन दाईको एकदमै होइन सपोर्टर हो, फ्यान हो, आइडल हो हाम्रो। तर दाईको पनि यो कुरामा चाहिँ प्रश्न नआउँदाखेरि चाहिँ होइन अलिकति आओस् अपेक्षा, आओस्, आउँछ होला होइन, आशावादी हो फेरि आउँछ होला भन्ने अपेक्षा, आउँछ होला।
आओस् यो जरुरी छ, आओस्। हरेक राजनैतिक पार्टीका त्यस्ता युवा नेताहरूले अबको चाहिँ स्पष्ट धारणा राख्दै आफूभन्दा तलका आफूभन्दा माथिकालाई त्यो खालको सन्देश चाहिँ त्यो खालको कामका लागि सहजीकरण गरिदियो भने सहज हुन्छ।
हो, त्यही हो कुरा।
अब हामी बिट मारौँ आजलाई।
हुन्छ हुन्छ, राम्रो भयो कुरा। यो चाहिँ एउटा के भन्छ त्यसलाई, कति दिनदेखिको त्यो एउटा भावनाहरू कुन एकदमै त होइन गुम्सिएर बसेको जुन एउटा सेयर गर्नु पाइयो होइन, यो आइएनआईबाट, आइएनआई होइन अघि INI innovative Nepal info, innovation Nepal इन्फोबाट जुन भयो, एकदमै खुसी लाग्यो त होइन।
हजुर, innovation.
बाबुरामजी लगायत भाइलाई र विजय दशमीको सबैलाई यो तपाईँहरूको यो पोडकास्टको परिवारलाई शुभकामना।
हवस् त, यसका साथसाथै आजलाई यति नै, फेरि पनि हामी भेटाउनेछौँ। आजलाई यति नै, गुड बाई।